धामधनीको पवित्र चरण कमलमा प्रणाम गर्दै प्रणामी विश्वद्वारा सञ्चालित आजको अनलाइन सत्संग कार्यक्रममा उपस्थित आदरणीय सन्त गुरुवर, विद्वद्वर्ग, कार्यक्रम संयोजकज्यू, प्रणामी मिडियाका सञ्चालकज्यू, सम्पूर्ण धर्मप्राण सुन्दर साथ लगायत भक्त समुदायमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै आजको कार्यक्रम प्रारम्भ गर्न गइरहेको छु। कार्यक्रमको प्रारम्भमा गुरु वन्दना प्रस्तुति गर्नको लागि पश्चिम बङ्गाल मादरी हाटबाट आदरणीय भाइ आनन्द लामिछानेजी हुनुहुन्छ। यहाँलाई आफ्नो गुरु वन्दना प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
प्रणाम हजुरहरू सबैमा सप्रेम प्रणाम। हाम्रो मादरीहाट मेराज सत्संग भजन मण्डलीको तर्फबाट हजुरहरूलाई सप्रेम प्रणाम। सबै जोडिनु हुने यस आजको कार्यक्रममा जोडिनु हुने हजुरहरू सबै सुन्दर साथीहरूको चरण कमलमा कोटि कोटि प्रणाम। आउनुहोस्, आज कार्यक्रमको सुरुवातमा अहिले दादाले एउटा भजन गाउनुभयो, हाम्रो श्रद्धेय दादा श्री सुभाष सुवेदीज्यूले। अब फेरि म एउटा गुरु वन्दना प्रस्तुत गर्न जाँदैछु, त्यसपछि फेरि हाम्रो फुपू हजुरले आफ्नो कार्यक्रम अघि बढाउनु हुनेछ। जन्म जन्म का साथ है गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा। जन्म जन्म का साथ है गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा। अगर न मिलते हो, अगर न मिलते हमको सतगुरु लेते जन्म दोबारा। जन्म जन्म का साथ है गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा। जन्म जन्म का साथ है गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा। जीवन का आधार है तेरा एक सहारा, जीवन का आधार है तेरा एक सहारा। अमृत सारस देता है सतगुरु नाम तुम्हारा, अमृत सारस देता है सतगुरु नाम तुम्हारा। गुरु जी को पाके हो, गुरु जी को पाके धन्य हुआ है घर संसार हमारा। जन्म जन्म का साथ है तुम्हारा, तुम्हारा गुरुदेव तुम्हारा। जन्म जन्म का साथ है गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा।
तेरे सिवा मेरे मन को सतगुरु कुछ भी रहे न ध्यान, तेरे सिवा मेरे मन को सतगुरु कुछ भी न ध्यान। हर पल तुझको ही ध्याऊं मैं दे दो ये वरदान, हर पल तुझको ही ध्याऊं मैं दे दो ये वरदान। कृपा से तेरी हो, कृपा से तेरी तीनों लोक में होता है उजियारा, जन्म जन्म का साथ है गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा। जन्म जन्म का साथ है गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा। अगर न मिलते हो, अगर न मिलते हमको सतगुरु लेते जन्म दोबारा, जन्म जन्म का साथ है गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा। जन्म जन्म का साथ है गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा, गुरुदेव तुम्हारा, देव तुम्हारा, गुरुदेव तुम्हारा। बोलो प्राणनाथ प्यारे की, गुरुजी श्री 108 मंगलदास जी महाराज की
जय जय।
प्रणाम।
प्रणाम।
भाइ आनन्द लामिछाने सुमधुर आवाजका धनी
छैन।
प्रणाम।
अत्यन्त सुन्दर गुरु वन्दना प्रस्तुत गर्नुभयो।
प्रणाम।
हजुर आएको दिन त नामै आनन्द आनन्दै आनन्द छाउँछ। बहुतै सुन्दर गुरु वन्दना प्रस्तुत गर्नुभयो। र यहाँको बारेमा म केही भन्न गइरहेको छु। भाइ आनन्द लामिछानेज्यूले अनलाइन सङ्गीत साधनाको क्लास चलाउँदै हुनुहुन्छ। हजुरहरू जो पनि महानुभावहरूले आफ्नो नानीहरूलाई सङ्गीत सिकाउन चाहनुहुन्छ भने उहाँसँग सम्पर्क गर्नुहोला। यहाँले भजन गीतहरू, शास्त्रीय सङ्गीत, वाणी गायन सिकाउनुहुन्छ। क्लास जुम एप्सबाट हुनेछ। यहाँको सम्पर्क नम्बर 9174030948 282, यो इन्डियाको नम्बर छ। र भाइ आनन्दजीले पनि मेसेज बक्समा मेसेज गर्नुहोला सुन्दर साथलाई जानकारीको लागि। यदि हजुरहरूलाई पत्ता भएन भने हामीसँग पनि जानकारी लिन सक्नुहुन्छ। भन्दै भन्दै अब फेरि अब दोस्रो भजनको प्रस्तुति पनि आज पश्चिम बङ्गालबाटै रहेको हुँदाखेरि पश्चिम बङ्गाल मेहराज मण्डलीबाटै आदरणीय सुभाष सुवेदीज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
बोल कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। आदरणीय सम्पूर्ण गुरुवर र यस कार्यक्रमका प्रायोजक हाम्रा सम्पूर्ण परिवार लगायत यस कार्यक्रमलाई हेर्दै हुनुहुने, यस कार्यक्रमसँग जोडिनुहुने सम्पूर्ण मेरा आत्मीय सुन्दर साथजी, सबैको श्री चरण कमलमा सर्वप्रथम म करबद्ध प्रणाम गर्न चाहन्छु। प्रणाम। आज मेहराज मण्डलीको पालो परेको हुँदा, मेरो अहोभाग्य जुटेको हुँदा हजुरहरूलाई मेरो भजन सुनाउन अघि आइरहेछु। जे जसो भए पनि हजुरहरूले यो मेरो आफ्नै शब्द र सङ्गीतलाई लिएर हजुरको समक्षमा आएको छु। जस्तो भए पनि हजुरहरूले यसलाई स्वीकार दिनुहुन्छ भन्ने पूर्ण आशाको साथमा सुरु गर्न गइरहेछु।
हजुर प्रणाम, सबलाई प्रणाम।
तिम्रै सृष्टिको पतझड हुँ म, तिमीले कथेका कथाहरूमा। कवि तिमी हौ भने कविता हुँ म, सुख र दुःखको व्याथा पनि म, सुख र दुःखको व्याथा पनि म, तिम्रै सृष्टिको पतझड हुँ म, तिमीले कथेका कथाहरूमा। तिम्रै सृष्टिको पतझड हुँ म, तिमीले कथेका कथाहरूमा। कवि तिमी हौ भने कविता हुँ म, कवि तिमी हौ भने कविता हुँ म, सुख र दुःखको व्यथा पनि म, सुख र दुःखको व्यथा पनि म, तिम्रै सृष्टिको। हो मेरो भावको सबै पन्नाहरूमा, हो मेरो भावको सबै पन्नाहरूमा, प्रथम अक्षर कृष्णकै हुन्छ, प्रथम अक्षर कृष्णकै हुन्छ। मन मन्दिरको पृष्ठभूमिमा, मन मन्दिरको पृष्ठभूमिमा, ब्रजराशको तृष्णा आउँछ, ब्रजराशको तृष्णा आउँछ, तिम्रै सृष्टिको। हो भूतलमा तिमीलाई नच्नेहरू, कलमा तिमीलाई नचिन्नेहरू दानव भन्दा पनि अज्ञानी रहेछन्, दानव भन्दा पनि अज्ञानी रहेछन्। कसरी मानवले मोक्ष पाउला, कसरी मानवले मोक्ष पाउला, अँध्यारो मनमा दीप जलाउला, अँध्यारो मनमा दीप जलाउला, तिम्रै सृष्टिको। अब त म भगवान मोह जन्जालको, अब त म भगवान मोह जन्जालको बन्धन तोडी तिम्रै भजन गर्छु, बन्धन तोडी तिम्रै भजन गर्छु। तिमी बिना को छ मेरो हे जगदीश्वर, तिमी बिना को छ मेरो हे जगदीश्वर, जीवन नौका पार लगाउने, जीवन नौका पार लगाउने, तिम्रै सृष्टिको पतझड हुँ म, तिमीले कथेका कथाहरूमा, तिम्रै सृष्टिको पतझड हुँ म, तिमीले कथेका कथाहरूमा। कवि तिमी हौ भने कविता हुँ म, कवि तिमी हौ भने कविता हुँ म। सुख र दुःखको व्यथा पनि म, सुख र दुःखको व्यथा पनि म, सुख र दुःखको व्यथा पनि म। बोल कृष्ण कन्हैया लाल की जय। समस्त सुन्नु साथीलाई सादर प्रेम प्रणाम। प्रणाम।
अत्यन्त हृदयस्पर्शी सुन्दर भजन प्रस्तुत गर्नुभयो आदरणीय सुभाष सुवेदीज्यू। यहाँ पनि मादरी हाटको सुप्रसिद्ध भजन गायक हुनुहुन्छ। बहुत आनन्द आयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस कार्यक्रममा सहभागी भई दिनुहुन हार्दिक अनुरोध गर्दछु। र आजको दुवै भजन प्रस्तुति पश्चिम बङ्गाल मादरीहाटको थियो। यहाँहरूले अत्यन्त सुन्दर गायन गर्नुभयो। धेरै धेरै धन्यवाद। अगाडिदेखि नै मादरीहाट गायनको क्षेत्रमा धेरै अगाडि रहेको जानकारी गराउँदछु। र आज अब अगाडि हाम्रा युवा जागरण कार्यक्रम आज वक्ता हुनुहुन्छ हिजो हामीले यहाँलाई बोलाएका ढिला गरी जोइन हुनुभएकोले गर्दा हिजो यहाँले आफ्नो प्रस्तुति दिन सक्नु भएन र फेरि दोहोऱ्याएर आज यहाँले बोलाएका छौँ। र हिजो मैले जुन भाइ कृष्ण शिवाकोटीलाई राखेको थिएँ र उहाँलाई हामी भोलि राख्नेछौँ भन्दै भन्दै यहाँलाई तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दै गर्दै भोलिको चाहिँ वक्ता भाइ कृष्ण शिवाकोटी हुनुहुन्छ। त्यसै गरी भोलिको भजन गायनमा हुनुहुन्छ गङ्गा आचार्यज्यू काठमाडौँबाट भने अर्को दोस्रो भजन गायनमा हुनुहुन्छ शान्ता तिमसिनाज्यू जो काठमाडौँबाटै हुनुहुन्छ। यहाँलाई तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दै गर्दै सबिना आचार्यज्यूलाई आफ्नो मन्तव्य राख्नुहुन अनुरोध गर्दछु।
प्रणाम। बन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल कर्ण श्री देवचन्द्रजीना। हृदय पटलमा विराजमान श्री राजश्यामाजी, ब्रह्मलीन 108 मङ्गलदासजी गुरु महाराजजी, सन्त महन्तजी, आयोजक परिवार, उद्घोषकज्यू, साथै प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यस अनलाइन सत्सङ्ग र कार्यक्रममा जोडेर मनोरञ्जन र यसको लाभ उठाइरहनु हुने सम्पूर्ण सुन्दर तथा भक्तजनहरूमा हृदयबाट नै करबद्ध प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। म त्यस्तो खासै जान्ने खालको चाहिँ होइन, तर पनि मलाई यहाँ आयोजक परिवारले अवसर दिएर आफ्ना जानेका कुराहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आफूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र मैले यो उमेरमा आइरहँदा आफूले जे जति जानेको छ यो धर्मको विषयमा र जे जति बुझ्दै आएको छु यो कुराहरू हजुरहरू समक्ष राख्न गइरहेकी छु। र राख्ने क्रममा म हजुरहरूलाई सुन्दर साथ भनेको के हो, कस्तो गुण बोकेकालाई चाहिँ सुन्दर साथ भनिन्छ भन्ने बारेमा चर्चा गराउँदै र यसको बारेमा बताउँदै साथसाथै स्वामी श्री प्राणनाथजीका केही बाणीहरूलाई पनि हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र सर्वप्रथम त म सुन्दर साथ भनेको के हो र सुन्दर साथ भनेको कस्ता गुणहरू भएका व्यक्तिहरूलाई सुन्दर साथ भनिन्छ भन्ने बारेमा हजुरहरूलाई बताउन चाहन्छु। सुन्दर साथ भन्ने बित्तिकै गलामा कण्ठी धारण गरेर र भेजिटेरियन भएर मात्र सुन्दर साथ भएको गुण पुग्दैन। यसमा हामीले शुद्ध आहार मात्र नभएर शुद्ध विचार, मन, बुद्धि, शुद्ध स्वभाव, पवित्र हृदय हुनु पनि आवश्यक हुन्छ। त्यस्तै गरी पवित्र हृदय भनेको कस्तालाई भनिन्छ त भन्दाखेरि के भेजिटेरियन हुने मात्रै पवित्र हृदय हो त भन्दाखेरि पक्कै पनि होइन। म एउटा हजुरहरूलाई उदाहरण दिन चाहन्छु। हजुरहरूको अगाडि एउटा कुनै दिन दुखीहरूलाई सहारा मागिरहेको छ, उसलाई सहाराको खाँचो छ र आफ्नो थोरै सहयोगबाट उहाँहरूलाई सहयोग मिल्छ भने त्यो एकदमै एकदमै गराउन जरुरी सेवा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म सुन्दर साथको गुणलाई चाहिँ कसरी पनि व्याख्या गर्न चाहन्छु भने दिन दुखीको सेवा गर्नेलाई पनि सुन्दर साथ भनिन्छ, धर्मको संरक्षण गर्नेलाई पनि सुन्दर साथ भनिन्छ र साथसाथै एक अर्काप्रति प्रेम भाव राख्नुलाई पनि सुन्दर साथ भनेर चिनिन्छ भन्न म चाहन्छु। यी सबै गुणहरू भएर मात्र के सुन्दर साथ भएको ठहरिन्छ त, के सुन्दर साथ भएको पुग्छ त? पक्कै पनि पुग्दैन सुन्दर साथजी। मलाई जहाँसम्म लाग्छ सुन्दर साथ भनेको हामीले धर्मको सिद्धान्त, नीति, नियम र धर्मले औँल्याएका बाटोहरूमा हिँड्नुलाई पनि एउटा सुन्दर साथमा हुनुपर्ने आचरणमा म मान्दछु। त्यस्तै गरी धर्ममा हामीलाई शास्त्रहरूमा के लेखिएको छ त, धर्मको पालन गर्दाखेरि हामीले के के कुराहरूमा ध्यान दिनुपर्दछ, रहिणीमा रहेर पनि बस्नुपर्छ पर्दैन, यी कुराहरूको आफूले मध्यनजर गर्दै धर्मको पालन गरिरहेको छ भने यसलाई पनि हामी सुन्दर साथ भन्दछौँ। त्यस्तै म हजुरहरूलाई एउटा उदाहरण पनि दिन चाहन्छु। एउटा जमातमा दुईटा सुन्दर साथहरूको भेला भयो, त्यसमा उमेरको पाबन्दी नभइकन एउटा सुन्दर साथले अर्को सुन्दर साथलाई प्रणाम गरेर शिर झुकेर प्रणाम गर्नुहुन्छ भने त्यो पनि एउटा सुन्दर साथमा हुनुपर्ने गुण हो। जब त्यो सुन्दर साथले म उहाँभन्दा ठुलो हो, मैले प्रणाम गर्नुको सट्टा उहाँले गर्नुपर्छ भन्ने यस्तो भाव नराखिकन प्रणाम गर्नुहुन्छ भने त्यो पनि एउटा सुन्दर साथमा हुनु गुण हो भन्दछु।
यो है कि
हामीले राज्यको चिन्तन गर्नुलाई पनि सुन्दर साथका गुणहरूमा राख्दछु म, किनभने हामी सबै गुणहरू पालन गरेर मात्र राज्यको हामीले सेवा गर्न सकेनौँ, राज्यप्रति हामीले भाव व्यक्त गर्न सकेनौँ, हामीले राज्यलाई एकाग्र भएर सेवा गर्न सकेनौँ भने पनि हामी सुन्दर साथ भएर रहेको ठहरिँदैनौँ।
यो
त्यस्तै गरी धर्ममा कस्ता कुराहरू छन्, धर्मका कस्ता ज्ञानहरू छन् र हामीले धर्मका ज्ञान मात्र नभएर गुरुका वचनहरूलाई पनि आत्मसात गरेर हिँड्दैछौँ कि छैनौँ, त्यो कुराहरूलाई पनि हामीले एकदमै आत्मसात गर्नुपर्दछ र त्यो आत्मसात गरेको व्यक्ति नै सुन्दर साथमा हुन लायक ठहरिँदछ। त्यस्तै गर्दै म हजुरहरू सुन्दर साथका गुणहरू बताउँदा बताउँदै यो पनि बताउन चाहन्छु कि स्वामी श्री प्राणनाथजीले उहाँ पनि एक सुन्दर साथमा हुनुपर्ने गुण मात्र नभएर उहाँ एकदमै सर्वश्रेष्ठ व्यक्ति हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँलाई राज्यको दर्शन मिल्यो। उहाँलाई सबै गुणहरू प्राप्त भएर पनि उहाँले यदि राज्यमा एकाग्र भएर राज्य को हुनुहुन्छ, म को हुँ, कस्तो हुँ, म कहाँबाट आएँ, यी कुराहरूको खोज गर्नु भएन, शास्त्रको ज्ञान गर्नुभएको थिएन, खोज गर्नुभएको थिएन, चिन्तन गर्नुभएको थिएन भने आज पक्कै पनि उहाँलाई राज्यको दर्शन मिल्ने थिएन। त्यो कारणले गर्दाखेरि स्वामी श्री प्राणनाथजीको म हजुरहरूलाई थोरै कुरा राख्दा राख्दै उहाँले बाणीमा केही कुराहरू राख्नु भएको छ, हजुरहरूलाई यो पनि बताउन चाहन्छु। स्वामी श्री प्राणनाथजीले भन्नुहुन्छ कलशको हिन्दुस्तानी प्रकरण 7मा, इश्क बडा रे सबन में ना कोई इश्क समान, एक तेरे इश्क बिना उड गई सब जहान। यो राज्यबाटै उत्रेको स्वामी श्री प्राणनाथजीको मुखारविन्दबाट उत्रेका बाणीहरू हुन् र यो बाणीले के भन्न खोजिरहेको छ त भन्दाखेरि राज्यसँगको प्रेम नै सबैभन्दा ठुलो वस्तु हो भनेर यहाँ बताइएको छ। र यस्तो प्रेम हरे कि यो संसारमा भएका कुनै पनि मूल्यवान वस्तुहरूसँग यो प्रेमको तुलना हुँदैन। र त्यस्तै गरी हामीले राज्यको प्रेममा लीन भएर लाग्न सकेनौँ भने उहाँको कृपा हामीलाई पक्कै पनि हुँदैन, किनभने हामी आफै राज्यप्रति रुठेर उहाँबाट हामीले खेल हेर्न अपेक्षा गरेर उहाँको कुरा नमानी नमानी हामी खेल हेर्न आएका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले राज्यप्रति एकाग्र भएर चिन्तन गर्नु एकदमै जरुरी छ। त्यस्तै गरी स्वामी श्री प्राणनाथजीले अर्को चौपाईमा पनि भन्नुहुन्छ, नाही कथनी इश्क की और कोई कथियो जिन, इश्क तो आगे चल गया शब्द समाना सुन। यो स्वामी श्री प्राणनाथजी यो चौपाईद्वारा हामीलाई के सन्देश दिन चाहनुहुन्छ भने प्रेमको वर्णन गर्न र यसको बारेमा व्याख्या गर्नै सकिँदैन भन्नुभएको छ। यदि हामीले संसारमा रहेका यी नाशवान चिजहरूसँग तुलना गरेर यदि राज्यको प्रेमको वर्णन गर्यौँ भने त्यो अस्तित्वहीन छ, त्यो हराएर जान्छ भनेर स्वामी श्री प्राणनाथजी बताउनु हुँदछ। र के हो त भन्दाखेरि जति पनि यहाँ संसारमा रहेका शब्दहरूले राज्यको प्रेमको वर्णन गर्यो भने त्यसले राज्यप्रति जाने, परमधामप्रति जाने ढोका खुल्दैन भन्नुभएको छ। त्यस्तै गरी सुन्दर साथजी, म हजुरहरूलाई किरन्तन को प्रकरण नम्बर 17बाट हजुरहरूलाई एउटा चौपाई राख्न चाहन्छु। सखी री आत्मरोग बुरो लग्यो, याको दारू नमिले तबीब, आत्मरोग बुरो लाग्यो, चौधे भवन में न पाइए सो हुआ हात हबीब। स्वामी श्री प्राणनाथजी हामीलाई के भन्नुहुन्छ भने हे सुन्दर साथजी, हामीलाई आत्मरोग लागेको छ। कस्तो खालको आत्मरोग लागेको छ भन्दाखेरि यो आत्मरोगको औषधि न यो 14 भवनभित्र छ, न हामी कुनै कुनामा गएर पनि पाउँदछौँ। उपचार मात्र नभएर न यसको औषधि नै छ, न यहाँ डाक्टर वैद्यहरू नै छन्। त्यसै गरी यसको उपचारको लागि चाहिँ हाम्रो राज्यको एकमात्र मेहर नै काफी छ। हामीले अरू 14 लोकमा जुनै कुनामा गएर पनि यो उपचार गर्न सक्दैनौँ भनेर बताउनु हुँदैछ। त्यस्तै गरी म हजुरहरूलाई अर्को चौपाई यहाँ हजुर समक्ष राख्न चाहन्छु। आत्मरोग कासो कहिए जिन पीठ दै पर आत्मा, ए रोग क्यों ये ना मिटे जोलो देखे मुख ब्रह्म। स्वामी श्री प्राणनाथजी के भन्नुहुन्छ भने हामीलाई राज्यसँगको प्रेम जुन अघि हामीले आत्मरोग भनिरहेका छौँ, त्यो आत्मरोग भनेको वास्तवमा के हो, कस्तोलाई आत्मरोग भनिन्छ र आत्मरोग भनेको हामीले कसरी चिन्ने, के मलाई आत्मरोग लागेको छ छैन भन्ने कुरा कसरी थाहा पाउने भनेर यो स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ। हामीले जब राज्यको प्रेम, राज्यको दरबार, राज्यको परमधाम हामीले सखी, मूल मिलावा यी आदि इत्यादि कुराहरू बिर्सेर यदि हामी यहाँ संसारमा विलीन भएर हराइरहेका छौँ भने त्यो रोग नै हामीले आत्मरोग भनेर बुझ्नुपर्दछ। त्यस्तै गरी संसारमा भएका अरू अरू सुख सुविधाहरूसँग हामीले हराएर गयौँ भने राज्यको चिन्तन गर्न हामी पक्कै पनि चुकिसकेका हुन्छौँ भन्ने स्वामी श्री प्राणनाथजी बताउनुहुन्छ। त्यस्तै गरी हामीले यी संसारमा रहेका कुराहरूलाई हराएर गयो, छोडेर गयो भने हामीले राज्यप्रतिको चिन्तन गरेको व्यर्थ हुन्छ भनेर बताउनुहुन्छ। किनभने हाम्रो मन, चित्त, बुद्धि हाम्रो राज्यप्रति कहिले पनि लाग्दैन भनेर बताउनुहुन्छ। त्यस्तै गरी म हजुरहरूलाई यी सबै बाणीहरू बताउँदा बताउँदै हजुरहरू समक्ष के सन्देश थोरै बताउन चाहन्छु भने हामीले कुराहरू जानेका छौँ, थाहा पाएका छौँ, तर पनि हामीले कसै समक्ष व्यक्त गर्न सकेनौँ, हामीले जानेका कुराहरू अर्को सुन्दर साथप्रति बताउन सकेनौँ भने पनि त्यो सायद मलाई लाग्छ त्यो खासै राम्रो हुँदैन। किनभने आफूले जति जानेको ज्ञान छ अरूलाई बाँड्नु पनि सायद ठिक हो। किनभने आफूले दुई चारवटा कुरा कसै सुन्दर साथप्रति बाँडियो भने उहाँहरूले पनि हामीलाई दुई चारवटा कुरा को ज्ञान दिन सक्नुहुन्छ। त्यसै गरी हामीले एकअर्काप्रति आफ्नो धर्मको बारेमा रक्षा गर्न गरिरहेका हुन्छौँ। भन्दै भन्दै म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। तर मलाई हजुरहरूले यदि कुनै मैले त्रुटिहरू गरेँ भने एउटा अज्ञानी सुन्दर साथ सम्झेर क्षमा गरिदिनुहुन्छ भन्दै भन्दै मेरा दुई शब्दहरू यहीँ विराम गर्न चाहन्छु। हवस् त, प्रणाम।
प्रणाम। बहिनी सबिना शिवाकोटी आचार्य शिवाकोटीज्यू, सबिना आचार्य शिवाकोटीज्यू, यहाँले असल सुन्दर साथको लक्षण कस्तो हुनुपर्छ भन्ने महत्त्वपूर्ण भनाइराख्नुभयो, सुन्दर ज्ञानवर्धक भनाइराख्नुभयो, बानीको चौपाईद्वारा पनि सम्झाउनु भयो, जो हामी सबैको लागि अति आवश्यक छ र सुन्दर प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
1%। ल।
र अब अगाडि श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्र रायगढका संस्थापक प्राचार्य परम आदरणीय श्री महेन्द्र अधिकारीजी महाराजजीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी। आज सातौं दिनको विराट प्रशिक्षण कार्यलाई अगाडि राखिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
बोलो श्री प्राणनाथ प्यारे की जय। आनंद कंदम प्रभुदेवचंद्रम ब्रजेश रूपेण पुरापि जातं प्रवेश प्राप्तं प्रिय प्राणनाथं परेश पुरणं सततं नमामि, परेश पुरणं सततं नमामि। कृष्ण कन्हैया लाल की जय। आज आठवां दिन, त आठवां दिनसम्ममा हामीहरूले शब्दावलीहरू, विराटमा आउने शब्दहरू, उत्तम पुरुष अक्षरातीत शब्दको लोकेसन पक्र्यौँ र अक्षर ब्रह्म र अक्षरातीत सच्चिदानन्द स्वरूपको लोकेसन एरिया, अनि अब त्यो दिव्य धाममा जसरी त्यो दिव्य धामको चाहिँ हामी लोकेसन, यो तारतमको एउटै विशेषता छ प्यारे सुन्दर साथजी कि लक्ष्य चाहिँ एकदम निशङ्क लक्ष्य छ।
सरी महाराजजी, आठौँ।
संसारमा ज्ञान नभएको चाहिँ होइन, शास्त्र वेद उपनिषदमा सबैमा ज्ञान छ, तर ज्ञानको दुईटा पक्ष, एउटा वैचारिक पक्ष हुन्छ, एउटा चाहिँ व्यवहारिक पक्ष हुन्छ। र व्यवहारिक पक्षहरूमा एकदमै कम्प्लिट के संसारमा आइसकेपछि मनुष्यको धर्म के हो, अधर्म के हो, कसरी संसारमा जिउनुपर्छ, यी कुराहरू रामायणद्वारा महाभारतद्वारा के गर्नुपर्ने के नगर्नुपर्ने, कसो गर्दाखेरि जीवन सुन्दर हुन्छ, यसरी ज्ञान बहुत छ। पछि गएर जब यो सबै व्यवस्था त भयो, तर आत्माको मोक्ष जुन छ, जब मोक्ष परक जब बात आउँछ त्यति बेला चाहिँ अलिकति शास्त्रको एन्टिनाले राम्रोसँग पक्रेको छैन, अलिक झ्यार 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 नै आउँछ। र एकतर्फ परमात्मा अखण्ड भनेको छ, अर्को तर्फ शास्त्रले अखण्ड शब्दलाई स्वर्ग, वैकुण्ठ या निराकार यस्तो शब्दहरूले अखण्डको पर्यायवाची शब्द दिएको छ।
यस्तो जग्गामा चाहिँ तारतमले प्रश्न गर्छ कि कसैले अब ज्ञान एकदमै बडा ज्ञान, संसारमा ज्ञानले नै कैवल्य मुक्ति हुन्छ, कसैले भन्छन् कर्म बडा, किनभने कर्म राम्रो भयो भने त्यसै पनि जीवन एकदम दिव्य भइहाल्छ। भगवान राम पनि आखिर मान्छे नै हुन् नि, तर कर्म राम्रो गरेर भगवान राम उहाँको नामको अगाडि जोडियो। भगवान श्रीकृष्णले राम्रो कर्म गर्नुभयो र भगवान श्रीकृष्ण कर्मले नै बन्नुभएको हो र कर्म नै ब्रह्म हो भनेर कसैले कर्मलाई ब्रह्म, कसैले ज्ञानलाई ब्रह्म, मतलब कसैले कर्म ठुलो, कसैले ज्ञान ठुलो, कसैले भक्ति ठुलो, कसैले तप ठुलो, कसैले के ठुलो भन्दै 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 नै यिनै व्याख्याहरूमा ठुल्ठुला भोल्युम किताबहरू लेखिए र यी सबै सिद्धान्तहरूसँग, यी सबै मतहरूसँग महामती अगाडि बढ्दै जानुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ। त प्राणनाथजी महाप्रभुले सबै कुरो राम्रो हो, सबैको आदर गर्दै गर्दै अन्तिममा आत्माको अखण्ड मुक्तिको विषयमा चाहिँ तपाईँहरूको मान्यता के छ भन्दाखेरि आत्मा त अखण्ड छँदैछ, तर जो आत्मा होइन त्यसलाई चाहिँ जान्न मुख्य हो। आत्मा त छँदैछ नि, के शब्द आउँछ भने लक्ष्य चाहिँ ठुलो हो। प्राणनाथजीले अन्तिममा लक्ष्य चाहिँ महान हो। हजुरले जति पनि शब्दहरू राख्नु भएको छ राम्रो छ शब्दहरू, तर आत्माको लक्ष्य चाहिँ यथा नाम तथा गुण छैन। यसै कुरामा प्राणनाथजीले प्रेममय भाषामा, प्रेममय शब्दमा अब उहाँले लक्ष्यको विषयमा चाहिँ शास्त्रै प्रमाणद्वारा, गीताको माध्यमद्वारा, श्रीमद् भागवतको माध्यमद्वारा, पुराण मात्रै होइन कुरानको माध्यमबाट पनि प्राणनाथजीले ला इल्ला इलिल्लाह भनेर भन्छ भनेदेखि क्षर अक्षर उत्तम पुरुष शब्द आएको छ भनेदेखि यी शब्दहरूको ले के देखाउँदैछ, शब्दले स्वरूप कहाँ देखाउँदैछ, यथानाम तथा गुण कहाँ देखाउँदैछ, यो चाहिँ विशेष तारतम्य कन्सेप्टमा पर्ने हुँदाखेरि हामीले र अहिले अब हामी यसो धर्मको बजारमा बाहिर निक्ल्यौँ भनेदेखि सबैतिर सङ्कीर्तन भइरहेछ, भजन भइरहेछ, सत्सङ्ग भइरहेको छ, मानिसहरू ज्ञानी छन्, पुस्तक पढिरहेका छन्, लेखिरहेका छन्, सबै किताबहरू धार्मिक किताबहरू पढ्दै जाँदाखेरि अन्तिममा गएर लक्ष्यमा चाहिँ प्रलयदेखि बाहिर रहेको जुन सृष्टि छ, एउटा सृष्टिदेखि बाहिर रहेको लक्ष्य चाहिँ कुनै पनि दिएको छैन। सङ्केत जरुर छ तर व्याख्या भएको छैन। त प्राणनाथजी महाप्रभु अर्थात् तारतमको मतमा चाहिँ सबै त महान हुँदैछ, तर पहिला चाहिँ लक्ष्य महान हुनुपर्छ, लक्ष्य चाहिँ हुनुपर्छ भन्ने विषयमा यहाँ ब्रह्मको एउटा लक्ष्य जुन छ त्यसमा चाहिँ ज्यादातर इन्डिकेट गरिएको छ। म यसमा सधैँ एउटा उदाहरण दिने गर्छु श्रोताहरूलाई र हाम्रो क्लासमा पनि, यो लक्ष्य चाहिँ कसरी, लक्ष्यविहीन चाहिँ कस्तो हुन्छ सबै कार्यहरू भन्दा उदाहरण एउटा हजुरहरूले सधैँ सुनिरहनै भएको होला, आज पनि सुन्नुहोस्, रिमाइन्डर रिफ्रेस हुन्छ है। दुईजना पति पत्नी नानीको लागि लुगा किन्न जान्छन्। दोकानेले दोकान लगाएर एउटा नानीको लागि बेबी सुट भनेर निकाल्यो। कति वर्षको भनेर सोध्दैछ, नानी अब यत्रो यसो हातले एकचोटि देखाए। अब त्यो दोकानेले यस्तै अन्दाज लगाएर अब बेबी सुट निकाल्यो। अब एउटा निकाल्छ, दुईवटा निकाल्यो, तिनवटा निकाल्यो। श्रीमती भन्छन् यो सानो हुन्छ, श्रीमान भन्छन् ठुलो हुन्छ। त्यो साइजको निक्लेन, अर्को निकाल्यो। झन्डै 12 सेट जस्तो दोकानदारले बेबी सुट निकाल्यो। घरि ठुलो हुन्छ घरि सानो हुन्छ भन्छन्, दुईजनाकै कुरा मिल्दैन। दोकानदारले भन्छ एउटा काम गर्नुहोस्, नानीको स्कुल कहिले छुट्टी हुन्छ नानी नै लिएर आउनुहोस्, उसको नानीको शरीरमै नाप्यो भने चाहिँ सजिलो हुन्छ होला भनेर भन्दाखेरि दुईजना श्रीमान श्रीमती हेराएर गर्छन्।
के समस्या भन्दा नानी त जन्मेकै छैन अरे, प्राणनाथ प्यारे नानी पैदा भएकै छैन। ए आयो नि कुरो, लुगा सानो र लुगा ठुलो, यानि यो कर्म ठुलो र यो ठुलो ऊ ठुलो भन्नुहुन्छ तपाईँहरू। तपाईँले ब्रह्मको घरै, तपाईँले ब्रह्मको स्वरूप, ब्रह्मको लीला, ब्रह्मको धामको कुरै गर्नुहुन्न, खालि मार्ग मात्रै ठुलो सानो भन्नुहुन्छ। लक्ष्य तय भएपछि त सबै मार्ग त्यहीँ पुर्याउने हुन्छ नि त, तर लक्ष्य चाहिँ पक्का गरौँ न, लक्ष्यमा शङ्कै शङ्का छ तपाईँको भनेर यो प्रकारले शास्त्रमै भएको कुराहरूलाई प्राणनाथजीले लक्ष्य पक्का गर्नु यो विशेष तारतम्य विशेषतामा पर्दछ। त्यसर्थ प्यारे सुन्दर साथी, हामीले आजको दिनमा हिजो भन्दै राखेको कुरामा लक्ष्य चाहिँ हाम्रो विशेष रहने हुँदा अब मैले यहाँ केही कुरो म दोहोऱ्याउँदैछु, केही 2 मिनट हजुरले समय यसमा दिनुहुन्छ। र यो अक्षर ब्रह्मको धाम अनि अक्षरातीत ब्रह्मको धाम हामीले एकदमै यो सुन्दा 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 अब त कति सुन्नु जस्तो भएर मात्रै हामी पार लाग्छौँ। अब सच्चिदानन्दमय पुरा हामीले अनुभव गरेको छौँ, मैले अनुभव गराउने कोसिस गरेको छु। मिश्रीभित्र कहीँ पनि तपाईँ नमकको कल्पना गर्नु सक्नुहुन्न, किनभने तपाईँ मिश्री जान्नुहुन्छ। तर मिश्री हो कि के हो भनेर त्यसको स्वाद पनि पत्ता छैन र त्यसको आकार पनि पत्ता छैन, रङ पनि पत्ता नभएपछि दिमागमा केही पनि आउँदैन। तर हामीलाई अक्षरातीत शब्द, अक्षर शब्द, कूटस्थ अक्षर ब्रह्म, उत्तम पुरुष, यी शब्दहरू छन् र ती शब्दमा गुण थपेर गुणको साथ साथमा जब मिश्री भन्ने बित्तिकै गुलियो हामीलाई कस्तो छिटो दिमागले पक्रिन्छ, किनभने हामी जान्दछौँ। मेरो प्रश्न यहाँनिर म हजुरलाई सोधौँ कि मिश्रीबाट गुलियो कति टाढो छ? मिश्रीबाट गुलियो कति टाढो छ भन्दाखेरि मिश्रीको आकार प्रकार नै गुलियो हो, मिश्रीमा फ्याँक्ने कुरो नै केही पनि छैन। अनि मिश्री जति नै चुच्चो भए पनि जिब्रोलाई कहिले पनि घोच्दैन, किनभने त्यो मिठो छ अनि त्यो चाट्दै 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 नरम जिब्रोलाई पनि घोच्दैन। भन्नुको अर्थ मिश्री भनिसकेपछि हाम्रो हृदयमा दिल दिमागमा गुलियै गुलियो ओतप्रोत हुन्छ जसरी, त्यसै गरी परमधाम, अक्षरातीत राज्य, श्यामाजी, अक्षरधाम, परमधाम 25 पक्ष भनेपछि प्रेमै प्रेम र प्रेम र परमधाममा जसरी मिश्री र गुलियोमा कुनै दूरी छैन, मिश्री नै गुलियो हो, गुलियो नै मिश्री हो, त्यसै गरिकन परमधाम नै प्रेम हो, परमधाम नै आनन्द हो, परमधाम नै सबै 9 गुण यति मजाले ओतप्रोत गरेपछि उदाहरण हजुरले नबिर्सनु होला। मिश्री भन्ने बित्तिकै शरीरमा कहीँ पनि तपाईँले नुन खोज्नुहोस्, दिमागमै मिश्रीमा त छैन छैन ठिकै छ, तर हाम्रो दिमागमा नै मिश्री भनेपछि नुन हुँदैन। त्यसै गरिकन हाम्रो मस्तिष्कमा यस्तो हुनु पर्यो, परमधाम त सच्चिदानन्दमय स्वभाव नै हो, तर त्यो स्वभाव चाहिँ हाम्रो मस्तिष्कमा फिट हुनु पर्यो, अनि मात्रै ब्रह्मानन्दको लज्जत जुन चाहिँ यसै शरीरमा पाउन सकिन्छ। अनि यो क्वालिटी हामीमा छैन भनेको होइन, बहुत छ। अहिले मैले दिएको उदाहरण मैले भने जस्तो एउटा मिश्रीको बोतल छ, एउटा अमृतको बोतल छ, एउटा विषको बोतल छ। अब त्यो मिश्री र बोतल, मिश्रीको र सरी त्यो अमृतको र विषको बोतलमा हामीलाई यो विष हो खाने भनेर भन्दाखेरि विष कसरी खान्छौ भनेर हामी तर्सिहाल्छौँ नि, होइन? ठिकै छ, अहिले तर्सिनु हो त एक दुई दिनमा विचार गर्नु न, एक दिन तपाईँले एक दुई दिन विचार गर्नुहोस् न, एक दिनमा खानु यस्तो मतलब केही भन्दाखेरि एक दिन नै दुई दिन नै अब निमिष त्यो जीवन 50 वर्ष बाँचे पनि विष खान्छ कि क्या हो भनेर होइन, एक दुई दिनमा मन लाग्नु सक्छ, अहिले हुँदै गरोस् न, फ्याँकिन हाल्नुहोस् न भन्दाखेरि कस्तो हामीलाई अचम्म लाग्छ। हो, भन्नुको अर्थ विष यति साह्रो बुझेका छौँ कि छेउमा जान पनि डर लाग्छ, अनि हातले गलत अगर गल्तीले छुयो भने हामी हात धुन्छौँ, अनि 3-4 पल्ट हात धोएर पनि शङ्का लाग्छ र चम्चीले खान्छौँ भात खाँदाखेरि, 2-3 बार चम्ची चलाउँछौँ। अनि विष, त्यो विष भनेपछि विष ग्रहण गर्नु हुँदैन भनेपछि दिमागमा खोज्दाखेरि कहीँ शङ्का त त्यो मान्छेले भन्दैछ, उहाँ सामनेवालाले भन्दैछ 2-3 दिनमा बा तपाईँ अलिक मन्थन गर्नु, अलिक विचार बदलिन्छ कि भन्दाखेरि हामी in the bottom of heart, in the core of heart, कुनै पनि पर्सनालिटीमा हामी मनको कुना कुनामा, बुद्धिको विवेचनको कुना कुनामा, चित्तको चिन्तन गर्ने शक्तिको एकदम लास्ट पोइन्टसम्म गएर खोज्यौँ भने हामीसँग विषलाई अपनाउने या विष पिउने या विषलाई गर्ने हाम्रो जग्गै छैन। हो, यसै गरिकन जब यो संसार झुठो हो र संसार एउटा विषयुक्त हो, संसार एउटा मोह हो, भने हाम्रो अन्तस्करणमा कहीँ पनि यसलाई अपनाउने र यो संसारद्वारा मलाई सुख हुन्छ, मलाई आनन्द हुन्छ भन्ने जुन हाम्रो एउटा भ्रम छ, त्यो भ्रम चाहिँ जसरी विषले जग्गा छैन हाम्रो हृदयमा, त्यसरी नै जब संसारले जग्गा पाउँदैन हृदयमा, अनि परमात्माको लज्जत, त्यो अमृतको लज्जत चाहिँ अनि यो अन्तस्करणले अनुभव गर्न सक्छ। नर्मली हाम्रो जीवन चाहिँ भ्रमित भ्रमित, त्यता पनि अलिकति, यता पनि अलिकति, यता पनि ठिकै छ नि भन्दै भन्दै जाँदाखेरि नै जीवन सकिएको हुन्छ। त अन्तस्करणमा जब यी उदाहरणमा जुन मैले दिएँ, प्र्याक्टिकल उदाहरण छ, जसरी यिनै चिजहरू विराटका सूक्ष्मतम लेभलमा पर्दछ कि यिनै काम, क्रोध, लोभ, मोह, मैले हिजो यहाँनिर नक्सा बनाएको थिएँ। मैले मायाका गुणहरू मोह, अज्ञान, भरम, यस्ता शब्दहरू संसारका शब्दहरू हुन् र यस्तो सृष्टि बनिँदैछ है अब। र यो सृष्टिको विषयमा अब कहाँदेखि सुरु हुँदैछ यो हिजोहरूले अलिकति लक्षण सुन्नुभयो, तर म यो थ्योरिटिकल यो भन्न चाहन्छु कि हाम्रो अन्तस्करणभित्र काम, क्रोध, लोभ, मोह, छल, कपट यी जनि छन्, छैनन् भने छन्, तर यो कसरी आएको छ भन्दा फरेन पार्टिकल जस्तो आएको छ। यो स्वभावमा परेको होइन। स्वभाव त सच्चिदानन्द स्वरूप परमधामको लबालब मिश्रीको उदाहरण हो नि। जसरी मिश्रीमा नुन तपाईँ कल्पनै गर्न सक्नुहुन्न, त्यसै कारण नुन रूपी संसारमा तपाईँ मिश्री पनि कल्पना गर्न सक्नुहुन्न। यो बिल्कुल उल्टा प्रतिबिम्ब हो। तर जरुर मिश्री के को पूरक, नुन के को पूरक हो भन्दाखेरि मिश्रीको पूरक चाहिँ हो। मिश्री नुन छ र नै ए, नुन छ र नै ए मिश्री यस्तो हो भन्ने दिमागमा आउँदा त्यसले गर्दाखेरि दुइटै इम्पोर्टेन्ट छ छन हो। यही विषयमा अक्षरातीत परब्रह्म परमात्मा परमधामका ब्रह्मात्माहरूलाई त्यो सच्चिदानन्दमयको महत्त्व बढाउनको निम्ति, राज्यको ऐश्वर्यको ज्ञान गराउनको निम्ति, राज्यको प्रेमको वजन कति छ त्यसको गहिराई बुझाउनको निम्ति ठिक उल्टा प्रतिबिम्ब संसार बन्नु नै महामती प्राणनाथजीले बिना कारण कारज नै होए सो कौया के कारण दोए भनेर without cause there is no effect, for every action there is equal and opposite reaction. Newton's third लमा पनि यही सङ्केत साइन्टिफिक भ्यूमा दिएको छ कि यो उल्टा प्रतिबिम्ब नभइकन यो सुल्टाको अनुभव नहुने हुनाले यो सृष्टिको एउटा बीजको महाकारण। र आफ्नो पर्सनालिटीभित्र चाहिँ अब त्यो सच्चिदानन्दमयको अनुभव जुन छ, प्राणनाथजी भन्नुहुन्छ इतही वैकुण्ठ इतही शून्य इतही प्रगटे पूर्ण पार ब्रह्म। जब भन्नुहुन्छ भने इतही भनेको कि तही, कहाँ, जहाँ बसेका छौँ लोकल एरियामा, त्यो होइन। इतही वैकुण्ठ, यसै शरीरबाट, यसै अन्तस्करणबाट, इतही शून्य इतही प्रगटे पूर्ण पार ब्रह्म। यसै अन्तस्करणमा जब हामीले गुरुजीले भन्नुभयो यहाँ आफ्नो हृदयमा मूल मिलावा बनायो भने परमधामको मूल मिलावा साक्षात्कार हुन्छ। एक्ज्याक्टली लाइक that हाम्रो अन्तस्करण यो उसमा चाहिँ हामीलाई अब फरेन पार्टिकल्सले एट्याक गरेको हुन्छ। अब त्यसलाई चाहिँ कसरी त्यो बनाएकै यस्तो हो संसार। कोइला स्वभावत कालो हो, त्यसलाई जति नै धोए पनि त्यो कालै हुन्छ। अब कालो हुन्छ भनेर छोड्नु भएन, तर कालोको कति काम छ भने यसलाई आगोसँग लगाइदिनुपर्छ, आफू पनि रातो हुन्छ, काम पनि गर्छ, अनि त्यो कालोपन पनि आउँदैन। त्यसै गरिकन यो मायालाई राम्रोसँग बुझेर मायालाई चाहिँ परमात्मा प्राप्त गर्ने हतियार बनाउन सक्यो भने साधन बन्छ है फेरि। किनभने डक्टरको हातमा त्यही छुरी हो, जीवन दान दिन्छ, चोरको हातमा त्यही छुरी हो, मृत्यु दिन्छ। भने छुरीको केही दोष होइन नि, छुरीको केही दोष छैन, but how to use it. Therefore action is the cause of bondage, no doubt, but to get doubt also requires little knowledge. Doubt is a key of knowledge. शङ्का गर्नुपर्छ, तर शङ्का प्राप्त गर्नुको निम्ति पनि केही ज्ञान चाहिँ चाहिन्छ। त्यसले गर्दाखेरि action by itself is not the cause of bondage, but the motive behind the action is the cause of bondage. त्यो कर्मको पछिको जुन भावना जुन छ त्यो चाहिँ कर्मको बन्धन हुन्छ। त्यो भावना आफूभित्र संसारको भावनादेखि माथि उठ्दै गएर चाहिँ त्यो ब्राह्मिक भावना, जसलाई वेदान्त सूत्रमा ब्रह्म आकार वृत्ति भनेर भन्छ। पानीको जुन भाँडामा हाले त्यही आकार लिन्छ। त्यसै गरी यो मनले जे भेट्छ त्यसैको आकार लिन्छ। त यो मनलाई अब प्राणनाथजी महाप्रभुले 25 पक्ष परमधामको आकार दिएर ब्रह्म आकार वृत्ति बनाउने र खजना चाहिँ दिएको छ, तर त्यो खजनाभित्र डुब्नको निम्ति मन अहिले व्यवस्थित नभएको हुन सक्छ। त्यसलाई व्यवस्थित बनाउनुको निम्ति नै ज्ञानद्वारा त्यसलाई सम्झाउँदै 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 जब उसलाई लज्जत अलि आउन थाल्छ, आत्मानन्दको अनुभूति आफै अनुभव गर्न थाल्छ। म हजुरलाई एउटा प्रमाणित गर्न चाहन्छु त यी सबै नेगेटिभिटीहरूद्वारा आफूभित्र रहेका ती अन्तस्करणमा रहने ती पर्दाहरूलाई कसरी छानबिन गर्ने भन्दा मान्छेलाई प्राय एउटा काम भयो, क्रोध भयो, लोभ भयो, यी शब्दहरू छन्। अलिकति उदाहरण क्रोधको, हामीभित्र स्वभावतः सच्चिदानन्दमा म पुग्न चाहन्छु, म सच्चिदानन्द एस्टाब्लिस हुन चाहन्छु, अवस्थित हुन चाहन्छु, मिश्रीको गुलियोमा पुग्न चाहन्छु। हो, यो अवस्थामा म सच्चिदानन्द सद्गुरु महाराजले इन्द्रावती आत्मालाई भन्नुभयो कि हे इन्द्रावती आत्मा, तिमी दिव्य परमधामको इन्द्रावती आत्मा हो। अब प्राणनाथजीले इन्द्रावती आत्माले म परमधामको इन्द्रावती आत्मा हो भने म परमधामको इन्द्रावती आत्मा जस्तै मेरो आचरण हुनुपर्छ। त्यो चाहिँ हाम्रो होमवर्क हो। अब त्यसको लागि चाहिँ उतरे ते आहार घटाया रहा पैसा बारा धोए। अब वास्तवमा रियल साधना जीवन प्रारम्भ हुन्छ। भन्दैखेरि पुग्ने कुरा होइन, लक्ष्य दिएको जरुर हुन्छ। तर लक्ष्यवान भइसकेपछि अब क्रिया त्यो लक्ष्य सम्बन्धी जब यात्रा सुरु हुन्छ, लक्ष्य हो त्यो पनि। लक्ष्य पाएर यात्रा गरेको चाहिँ एउटा साधना हुन्छ, नभए चाहिँ भट्काउ मात्रै हो, लक्ष्य चाहिँ छैन, परिश्रम गरेको गरे श्रम एव हो केवलम। र तारतम्यले हामीलाई लक्ष्य जरुर दिएको छ। विराटको भाषा नै यही हो कि लक्ष्यवान हुनुपर्दछ। हजुरलाई म भन्दै थिएँ आफ्नो त्यो सच्चिदानन्द स्थापित हुनुको लागि यिनै शरीरद्वारा केही अंशमा अनुभव गरौँ। जस्तो मैले अघि हजुरलाई दिएँ, एउटा अमृतको बोतल छ, एउटा विषको बोतल छ। विषको बोतलले कहीँ जग्गा पाउँदैन, हाम्रो हातले त छुँदैन छुँदैन, मन पनि सोच्न चाहँदैन। कति टाढो छ मन, हेर्नुहोस् त त्यहाँबाट। बुद्धिले आजको 20 वर्ष बादमा यही बुद्धि हो कतै निर्णय गर्छ कि, अब त्यो 0.5 भएर अब पागलको दशा छोडिदिनुहोस्, तर जहाँसम्म होसमा हुँदाखेरि कुरा हो भने चाहिँ तपाईँ आफ्नो, हामी आफ्नो अन्तस्करणमा 20 वर्ष बादमा मलाई त्यो विषलाई चाहिँ म ग्रहण गर्छु भनेर पनि कसैले बातचित गरेर why you wasting your time unnecessary, समय बर्बाद क्यों करते हो? 20 ही है, 20 वर्ष बाद 50 वर्ष बाद उसको क्या मतलब है? हामी यति साह्रो क्लियर फिल्म छ हाम्रो भित्र कि विषले कतै जग्गै पाउँदैन। हो, यही उदाहरण म भन्दै थिएँ। यसरी नै कामले, क्रोधले जग्गा नपाओस् अन्तस्करणभित्र, अनि छैन पनि त्यो वास्तव स्वभावमा हेर्ने हो भनेदेखि। जब आत्माको स्वभावमा डुबेपछि त प्रेमै प्रेम छ भनेर एकजना सन्त रुखौमुनि भात पकाउँदै थिए, रोटी पकाउँदै थिए। पकाउँदा पकाउँदै पकाउँदा पकाउँदै कुकुर आयो। एउटा कुकुर आएर रोटी लिएर गयो। रोटी लिएर गयो कुकुर, अब डन्ठा थिएन, लौरो थिएन, ढुङ्गा एउटा छेउमा त्यो एउटा डब्बा थियो, त्यही डब्बा बोकेर सन्त कुदे। कुकुर अगाडि मुखमा रोटी बोकेर कुद्दैछ, पछाडि सन्त डब्बा बोकेर कुद्दैछ। मान्छेले देख्दाखेरि भन्छन् कस्तो मान्छे, उसको मेहनत के छ र, रोटी उसको आँटा कसैले दिएको, पानी प्रकृतिले दिएको हो। अब त्यसमा उसको मेहनत भनेको रोटी पकायो होला, छेउमा कुखुरा लग्यो, यति साह्रो रिसाउनुपर्छ, गएको गएकै खेदै खेदै छ। सज्जनले भन्दैछन्, सन्तजी एक मिनट, तपाईँले त्यो कुकुरलाई एउटा रोटी लगेको साह्रो खेदो गर्दै हुनुहुन्छ, म तपाईँलाई रेडिमेड रोटी दिन्छु, तपाईँ रोटी खानुहोस्, कुकुरले खाओस् आफ्नो रोटी, कुकुरले त्यो रोटी म तपाईँलाई रोटी दिन्छु भन्दाखेरि ती सन्त भन्छन्, म सज्जन मैले तिम्रो कुरो बुझिनँ, अनि मलाई बुझ्ने टाइम पनि छैन, भगवान् आएर रोटी लिएर गएको छ कि त्यो रोटीमा घिउ लगाएको थिएन र म यहाँ घिउ लाउनुलाई डब्बा लिएर कुद्दैछु। समाजमा कति फरक रहेछ। त्यो अवस्थामा त कुकुरभित्र पनि भगवान् देख्ने अवस्था भनेको कहिलेको अवस्था हो यो? हो, हाम्रो जीवनमा यो पाँच तत्त्वको शरीरदेखि माथि उठेर अब प्राणनाथजीले भन्नुभयो, आकार तो भले पशो थापना पशो मन्जियो तेज, भेष बदलके आए धनी साक्षात दिव्य परमधाम र साक्षात धनी भेष बदलेर अर्थात् सच्चिदानन्द स्वरूपबाट असल जड दुःख शरीर लिएर आउनु भएको छ भने अब त्यो तत्त्वभित्रको महातत्व जुन छ, गुरुको गुरुत्व, धनीको धनित्व, इमामको इमामत्व जुन छ, त्यो तत्त्व पक्रिनुलाई नै यो वैराटको सूक्ष्मतम दर्जामा त्यो सच्चिदानन्दको फिलिङ जुन छ, त्यो महात्माको उदाहरण हजुरहरू सुन्नुभयो। उसले सामनेवाला राम्रो सज्जन हो, उसले भन्दैछ कुकुरले रोटी खाओस् न, तपाईँलाई म आफ्नो रेडिमेड रोटी घरैबाट दिन्छु, ताजा दिन्छु, उसको कुरो नराम्रो होइन नि, ऊ ज्ञानको कुरा हो, बहुत विवेचनात्मक हो कुरा। तर त्यो ज्ञानदेखि माथि जुन छ विज्ञान दर्जामा सन्त के भन्दैछन् भन्दाखेरि भगवान्ले आएर रोटी लिएर जानुभयो, मैले त्यसमा घिउ लगाएको छुइनँ, यो विज्ञान। अन्धाले एउटा लालटिन बोकेर सत्सङ्गमा जाँदै थियो राति, लालटिन बोकेर अन्धा जाँदैछन्। अर्को आँखा देख्नेले भन्छन्, भाइ साहब सुरदासजी लालटिन बोकेर तपाईँ जाँदैछ, फेरि ठ्याक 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 टेक्दै हुनुहुन्छ लौरो, लालटिन किन? लालटिन मलाई जरुरत छैन, तर सामनेवालालाई त्यो उज्यालो देख्यो भने मसँग ठोकिँदैन भने। यो हो दिव्य दृष्टि। भित्रको दृष्टि खुलेपछि बाहिरको आँखा भलै यो आँखा के आँखा कहलाउनु, यसले त प्राणनाथ भन्नुहुन्छ सूर्य उदय भएपछि उज्यालो जस्तो लाग्छ होला, तर आत्मा दशाले त सूर्य उदय त महाअन्धकार हो, किनभने सूर्य उदय हुने बित्तिकै मन तितर बितर हुँदछ। त संसारमा वास्तवमा लाइट जुन छ, त्यो दिव्य दृष्टि भन्ने जुन छ, ज्ञान चक्षु जुन छ, त्यो भित्रबाट जाग्ने जुन अवस्था छ, यही अवस्थामा महामती प्राणनाथजी भन्नुहुन्छ कि तुम देख त मोय इन्ड में, मैं चौदे तबक से दूर, अन्तर्गत ब्रह्माण्ड त्यो साहेबको हजुर, म त्यो साहेबको हजुरसँग छु। अर्थात् यी सन्तहरूको जीवनीद्वारा हामीले आफ्नो जीवनमा यी चिजहरूलाई दर्शन गर्न सक्छौँ। म उदाहरण दिँदै थिएँ, कहिले कहिले दाँतले जिब्रो टोक्छ, आफैभित्रै भएको कुरा हो यो। दाँतले जिब्रो टोक्छ अनि जिब्रो अब घाउ हुन्छ। अब म तपाईँलाई एकदम ध्यानमा आफू जब तपाईँ पद्मासन बस्नुहोस्, सहज आसन बस्नुहोस्, हामी अलिकति ध्यानमा आफूले आफूलाई निहाल्ने, प्र्याक्टिकल हेर्ने कुरा, म भित्र एउटा रिस भन्ने छ कि छैन, how to control my anger, we have to inquire it, we have to follow it. खोज त खोज सतगुरु पाइए, ठिकै हो, आफ्नो गुणको पनि खोज्नु पर्दछ। जब त्यो दाँतले जिब्रो टोक्छ, मलाई त्यो दाँतपट्टि म फर्केरै हेर्दिनँ, जिब्रोमा घाउ भयो दबाई चाहिँ म लाउँछु, तर दाँतपट्टि मेरो ध्यानै जाँदैन। मेरो आफ्नो त गएन गएन, दुई तिनपल्ट त्यस्तो मैले कुरा गरेँ साथीसँग, मेरो जिब्रोले हेर्न दाँतले जिब्रो टोकेर त्यस्तो भएको छ, तैँले दुई तिनपल्ट भनिसक्यो तिमीले दाँतले जिब्रो टोक्यो जिब्रो टोक्यो भनेर। एउटा काम गर्छु, 1000 रुपियाँ दिन्छु म दाँत निकालेर आऊ भन्दा हामी जान्छौँ। म 1000 रुपियाँ दिन्छु दाँत निकालेर आऊ, धेरैपल्ट टोकिसक्यो, लु 1 लाख रुपियाँ दिन्छु दाँत निकालेर सबै भन्दाखेरि, अनि त्यो दाँतलाई किन तिमीले राखिरहन्छौ त, दाँतलाई निकालिदेऊ। दाँतमाथि एङ्ग्री जुन छ, then दाँतमाथि क्रोध जुन गर्छ त्यो खोज्दा पनि पाइँदैन आफ्नो अन्तःकरणभित्र। त्यो जिब्रो टोके बापत दाँतलाई पनिसमेन्ट भन्ने कुरो, त्यहाँ क्षमाको पनि, क्षमा शब्द त प्र्याक्टिकल प्र्याक्टिस हो। क्षमावान, क्षमाको स्वरूप बन्नु भने यो महान हृदयको विस्तार परमात्मालाई नजिकबाट, यदि परमात्मा साँच्चै शब्दमा संसारमा अवतरण हुनुभएको छ भने, परमात्मा शब्दमा आउनुभएको छ भने प्रेम शब्द, क्षमा शब्द, विश्वास शब्द, समर्पण शब्द, यिनै शब्दको आसपासमा परमात्माको दर्शन गर्न पाइन्छ। प्यारे सुन, शब्दबाट स्वरूपको सङ्केत गर्ने यिनै 2 4 5 मुख्य शब्दहरू छन्। हामीले दाँतपट्टिप्रति क्रोध छँदै छैन। भन्नुको अर्थ जब जिब्रो र दाँतको सम्बन्धमा हामीलाई क्रोधै छैन भने हो, यहाँ किन यस्तो भएको भन्दा एउटा सानो गीत पनि गाउँछ नि, आफ्नो भन्ने आफ्नै हुन्छ भने जस्तै जिब्रो पनि आफ्नो, दाँत पनि आफ्नो, कोसँग रिसाउने? पुरा परमात्माको सृष्टिमा गीताले सबै विभूति मेरै हो, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। त्यो ऋषिहरूको सर्वेमा कति अटाए अनि हाम्रो सर्वेमा कति अटाए, हम दो हमारे दो हुन सक्छ। महामतीले भन्नु सुख शीतल गरौँ संसार, प्राणनाथजीको संसार कति ठुलो छ, सुख शीतल गरौँ संसार हो। यी दिव्य ऋषिहरूको शब्दद्वारा, महामती प्राणनाथजीको शब्दहरूद्वारा हामीले अन्तस्करणलाई कति बडा, कति ठुलो बनाउन सक्छौँ। संसार हाम्रो अन्तस्करणलाई विशाल बनाउने प्रयास महामतीको वैराटको ज्ञानद्वारा क्षर पुरुषको एरियाबाट अक्षर पुरुषको एरिया कति, सपनाको एरियाबाट जागृतको एरिया कति बडा, खालि एरिया मात्रै बडा, यो एउटा एरिया बडा देखिँदैछ उदाहरणद्वारा सपना र जागृत जो हेरिँदैछ, त जब जागृतको ब्रह्माण्ड बडा संसार, बडा बेहद लीला, जब अक्षरको लीलाको अनुभव हुन थाल्छ, संसार सानो हुन्छ। आज हामीले समस्या किन कहाँ छ भन्दाखेरि हामीले संसारलाई साह्रो ठुलो मान्यौँ। यो मनले संसारलाई साह्रै ठुलो एकदम महत्त्व दियो यसलाई, र संसारलाई महत्त्व दिइसकेपछि अब यसको मर्यादाहरू अनेक प्रकारले आउँछ। संसारलाई महत्त्व दिइसकेपछि अब के भयो कि अब कठिन त हुनै भयो। र वैराटको ज्ञानले के गर्छ भन्दाखेरि बेहद लीला अक्षरातीतको लीला र साक्षात्कार गराइसकेपछि अब प्राणनाथजी भन्नुहुन्छ ब्रजबाट बन्सी सुनेपछि रासमा पुग्दाखेरि ब्रज गोपीहरूलाई संसार कत्रो भयो अरे भन्दाखेरि गाईको बाछाको खुट्टाले हिलोमा टेकेर त्यो खुरले जति खाल्डो बनायो त्यति खाल्डोमा पानी कति बस्यो हो, त्यो पानी नाङ्दाखेरि कति एफोर्ट हुन्छ, कति बल पर्छ, कति ध्यान लगाइन्छ, त्यति पनि एउटा पगथोप माटे एटाला कया प्राणजी भन्नुहुन्छ। त्यो पनि एउटा किताबमा उदाहरण दिनुलाई त्यति देखेको, तर त्यति पनि माया त्यो भवसागर ती ब्रज गोपीहरूलाई ती ब्रह्म आत्माहरूलाई भएन भने दृष्टान्त दिनुहुन्छ। प्राणजी भन्नुहुन्छ एनै पगले चाल जो पगला यह प्रमाणजी, तिम्रो मार्ग यो है, आकाशी मार्ग जसलाई भनिन्छ। चेहना चरित्र चातुरी ब्रज रास की ल्याई अनुभव असलु अङ्गमे चढ्याई धाम किसै। आफ्नै दृष्टान्तबाट आत्मालाई जाग्नु पर्दछ। आफ्नै दृष्टान्तको मतलब मार्कण्डे ऋषि गौलोक धाम वैकुण्ठबाट जब मायामा गए, भगवानले भागवत हातमा चेपेर गएर मार्कण्डेलाई मार्कण्डेकै कथा सुनाए जो धोबीमा पुगेको थियो। यो कथा सुनेको भागवतमा छ। उसले आफ्नै कथा सुनेपछि चाहिँ मार्कण्डे ऋषि यसरी भगवानसँग टक्कर लिए मायाको विषयमा, र चन्दन घोट्दाखेरि त्यो चन्दनको त्यो सिलौटोमा एकपल्ट घुमाइ पनि सक्नु भएको छैन, त्यतिमा मार्कण्डेले 7 कल्पसम्म मायामा भ्रमित भए भन्ने दृष्टान्त हामी यो के देखाउँदैछ भन्दाखेरि यो संसार क्षणिक कति क्षणिक छ हो, युगको पनि यसलाई भन्दा टाइम फ्याक्टर। हामीलाई कस्तो लाग्छ भने कदिम से बहुत सृष्टि कहिलेदेखि सुरु भएको होइन, हो यो भएपछि के त विराटले के गर्छ भन्दाखेरि विराटले त्यति लामो समय दिँदैन संसारमा। यो क्षणिक कसरी छ भन्दाखेरि यो खालको अर्थ वैराटद्वारा नै जाइन्छ र वैराटको माध्यमबाट संसार सानो बनाउन सकिन्छ। संसार सानो हुन्छ स्वभावतः। संसार सानो भएपछि नाग्न पनि त सजिलो भयो, संसार छोड्न पनि त सजिलो भयो। यो सबै ज्ञानको प्रकाशले हुँदछ। त्यसो भए वैराटको ज्ञान यस्तो ज्ञान हो कि यहाँ अब सानो एउटा कुरो हजुरलाई बताउँ कि हिजो हामीले अक्षर अन्तस्करणको भित्रबाट अक्षरको अन्तस्करणमा सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्याकृत ब्रह्म हिजो मैले भन्दै थिएँ हजुरहरूलाई। त्यसरी सच्चिदानन्दको एरियाको हामीले अवगत गऱ्यौँ। अब यो सच्चिदानन्दबाट संसार जब बन्ने प्रसङ्ग आउँछ, अक्षरको सपनाको शरीर नै एउटा बिन्दु जस्तो लिएर मैले भने अक्षरको सपनाको शरीर सपनाबाट जब अक्षरको शरीर सपनामा जाँदछ प्यारे सुन्दर साथजी। अब यहाँ पनि चार अन्तस्करण हिजो मैले हजुरलाई भने नारायणको चार शरीर याद गर्नुभयो होला, top to bottom, bottom to top, left to right, right to left, चार प्रकारको 16वटा शब्दलाई हामीले हिजो गरेको थियौँ। नारायण, इच्छा शक्ति, महतत्व, अहङ्कार और महाकारण, कारण, सूक्ष्म, स्थूल, तुर्य, सुसुप्ति, स्वप्न, जागृत और अहम, चित्त, बुद्धि, मन, यसरी चार अन्तस्करण मैले यो नारायणभित्रको चार अन्तस्करण हो। अब यसरी संसार अब कति छिटो बनिन्छ भन्ने कुरोमा हजुरले 12 बजी सुत्नु भएको, 12:15 बिम्जिनु भयो, अब सपना देखेरै बिम्जिनु भयो। अब आज चाहिँ मेरो सपना खास कति बजी हेर्दो रहेछु, सपना देख्दो रहेछु भनेर साथीलाई ठुलो एउटा घडी परेर देख्ने ठुल्ठुलो त्यो काँटा भएको घडी राखेर है, अब म 12 बजी सुत्दैछु, साथी घडी हेर है, तिम्रो यो हातको घडी हेर है, कति बजेर कति मिनट जाँदाखेरि चाहिँ म सपना देख्न सुरु गर्दो रहेछु हेर है।
भनेर जागृतको घडीमा हेरेर चाहिँ अब सुत्यो। अब साथीले उसको त्यो जागेको साथीले सुतेको साथीलाई हेर्दै घडी हेर्दै हेर्दै घडी हेर्दै घडी हेर्दै अब कति बेला सपना देख्न सुरु भयो उसको जागृत घडीमा मिलाउनु। अब तपाईँ के 15 मिनटमा बिम्ज्यो साथी, सपना देखेर बिम्ज्यो। भन त साथी म कति बजी सुरु गरेछु मैले सपना देख्नु भन्दा अब भेटाउँछ त के सपना नदेखेको हो? सपना देखेको, तर कति मिनट कति मिनटमा कति मिनट सपना देख्यो यसको क्यालकुलेसन छैन नि। हो प्यारे सुन्दर साथीजी, यो संसारको यो जुन छ नि संसार बनिएको यो समयभित्रै नै छ, तर यो जागृतको कति समयमा छ हो त्यसको नाम हो उन्मेष निमेष भ्याम ब्रह्माण्ड प्रलयोदयो। आँखाको पलमा बनिन्छ मेटिन्छ। कसरी बुझ्ने भन्दाखेरि जब हामीलाई अक्षर ब्रह्मको एक्टिभिटी जब थाहा हुन्छ अनि यो संसारको विषयमा, तर संसारमै बसेर संसारको थाहा हुन्छ। हजुरहरू अहिले म यतापट्टि यो भित्तामा यो बोर्डमा छु म, त यहाँनिर यो बोर्डलाई यहाँ लेखेको कुरालाई मैले यहीँ टाँसेर हेर्नु पनि म देख्दिनँ, उता अपोजिट साइडबाट यसलाई राम्रो देखिन्छ। हो त्यसै गरिकन संसारलाई हेर्दा संसारकै टाइमबाट पक्रिँदैन। जब तारतम्यद्वारा अक्षरको परिचय हुन्छ र अक्षरको जागृतको ब्रह्माण्डको दर्शन भएपछि अब आँखाको पलभरमा सपना कस्तो देख्दो रहेछ भन्दाखेरि त अहिले जुन हामीले देखिरहेको संसार नै उसको सपना हो। हामीले संसारमा के के अनुभव गरिरहेका छौँ यो अक्षरको सपनाभित्र हो। आउनुहोस्, अब तपाईँको सपनाभित्र म गएर पस्नु हो भने चाहिँ हुन्थ्यो। अब यो संसारमा उदाहरणको आफ्नो लिमिटेसन छ, तर परमात्माले गर्न सक्छन्। र अक्षरको सपनाभित्र परमधामको आत्माहरूको प्रवेश भएको प्रसङ्ग आउँदैछ। सुन्दर त पहिला स्टेज चाहिँ बनाउनु त, परब्रह्म परमात्माको धामबाट ब्रह्मात्माहरू संसारको अनुभव गर्नको निम्ति राज्यको पठाउने प्रोग्राम छ। त्यो परमधाम भित्रको लीलाको अहिले मैले कुरा गरेको छुइनँ, मैले स्टेज बनाउने प्रयास गर्दैछु। गाउँमा नाटक गरेर पहिला पहिला दसैँ औँसीमा कुनै एउटा पर्वमा नाटक देखाउने भने 2 महिनादेखि 3 महिनादेखि नाटकको प्र्याक्टिस गरिन्थ्यो। एउटा डाइरेक्टर हुन्छ, अर्कोले स्क्रिप्ट लेख्छ, अनि त्यसमा अब कति एपिसोडमा देखाउने हो, 3 एपिसोड 4 एपिसोड है, त्यसमा बिचबिचमा अब जोकरहरू पनि हालेर एउटा नाटक तयार हुन्छ। अनि त्यो सबै नाटक तयार गरेपछि अब कहिले देखाउने नाटक भने अब भिआइपीहरूलाई बोलाउने, अब एकदम एमएलए अब गाउँको हिसाबले भिआइपीहरूलाई बोलाउने है। अब विशेष कार्यक्रम सुरु पनि हुँदैन, फाइनल त भिआइपीहरू आएपछि मात्रै सुरु हुन्छ। अब हो, तर नाटक तयारी गरेछ, किनभने भिआइपीहरू 2 महिनादेखि त आउँदैन नि, 2 महिनाको अभ्यास भरि त भिआइपीहरू आउँदैन, फाइनल डे आउँछ नि त बुझ्नु, अब खास कार्यक्रममा चाहिँ आउने हो। त्यसै गरिकन यो संसार अक्षरको हुकुमद्वारा बनिएको छ, अक्षरको हुकुमद्वारा अक्षरद्वारा बनेको छ, तर खास मकसद चाहिँ परमधामको दिव्य ब्रह्मात्माहरूको निम्ति असत जड दुःख अनुभव गराउनुको निम्ति हो। र आउन तयार छ, राज्यको प्रोग्राम छ, तर पहिला संसार चाहिँ कस्तो छ, स्टेज चाहिँ कस्तो बनायो, स्टेजको डाइरेक्टर को, यसको हेल्पर हो, यसको पात्र पात्राहरू को को हुने, रोनक एकदम सुन्दर बनाउनु पर्यो। नाटक त हामी यत्रो अभ्यास गरेर बनाएको नाटक त, अनि भिआइपीहरू अब त्यो पनि अब कसै कसैले भन्छन् अब नाटक त्यति छैन, अब मन्त्रीलाई नलेखो, हाम्रो गाउँको पञ्चायत मेम्बरले पनि हुन्छ। नाटकको मेहनत अनुसारको, नाटकमाथि गरेको खर्च अनुसारको चिफ गेस्टहरू आउँछन्, या त चिफ गेस्टहरू अब त्यस्तै मान्नु, नाटक त्यस्तै मान्नु पर्यो हो। त परमधामको ब्रह्म आत्माहरू खेलमा आउँछन् भने नाटक त मामुली हुनु भएन नि त, नाटक त भयङ्कर सुन्दर हुनु पर्यो हो। अब आउनुहोस्, यो एउटा संसार नाटक, यसको उद्देश्य, यसको ब्याकग्राउन्ड के छ भन्दाखेरि ब्रह्मात्मा। तपाईँलाई नाटक अवलोकन गरौँ। हजुरहरूले संसारको विषयमा अब मैले व्याख्या गर्नु पर्दैन, कन्सेप्ट क्लियर गराउनु मेरो काम हो। कन्सेप्ट यसरी बुझ्नुहोस् त यो नारायण जुन सृष्टि संसार जहाँ हामी बसेका छौँ, याद गर्नुहोला एउटा कुरो, अक्षरको चार अन्तस्करण र आफ्नो चार अन्तस्करण मैले भनेको थिएँ। त्यसै अब नारायणको चार शरीरमा, चार अन्तस्करणमा हजुरहरूले कारण शरीर, महाकारण शरीर, यहाँ म हजुरहरूलाई घेराउ गर्दैछु हेर्नुहोस् है। महाकारण शरीरलाई यसरी लिनुहोस्, एउटा महाकारण शरीरले घेर्यो है, यस्तो भएर।
अर्को फेरि अब यहाँ कलर कलरको लाउन सक्नुहुन्छ, महाकारण कारण है, कारण शरीर। नक्सा देखिएन भन्नुहुन्छ होला, नक्सा हेर्नु पर्दैन, म यहाँ गोल गर्दैछु। यो कारण शरीरले घेर्यो, महाकारण र कारण भयो है, महाकारण कारण। अब सूक्ष्म शरीरले घेर्यो, हेर्नु है, सूक्ष्म शरीर है, सबै नारायणको है, सूक्ष्म शरीरले घेर्यो है। अब स्थूल शरीरले घेर्यो यसरी। यो एउटा आवरण हो, अष्टावरण भनेर पनि भनिन्छ, त्यो समयमा आउँछ। यो एउटा आदिनारायणको चार शरीर हेर्नुहोस् त यसरी। अब यसैलाई टर्मिनोलोजी भाषा मात्रै चेन्ज भएको, मैले अहिले शरीर महाकारण कारण सूक्ष्म स्थूल भनेर आएँ। यसैले यहाँ महाकारण, यहाँ फेरि कारण लेखेँ, यहाँ सूक्ष्म लेखेँ, यहाँ स्थूल लेखेँ, यो आवरण हो। अब यसैलाई गुरुजीले दिएको 16 अक्षरको लोकेसन बताउँदैछु। यसैलाई अब मन, बुद्धि, चित्त, अहम, यो चार अन्तस्करण यही भयो। या त तपाईँ यसलाई जागृत, स्वप्न, सुसुप्ति, तुर्य भन्नुहोस्, या त तपाईँलाई अहङ्कार, मोह, इच्छा चाहिँ नारायण भन्नुहोस्। यो चार शरीर यसरी, यो आदिनारायणको चार शरीर। अब आदिनारायणको चार शरीरले कसलाई घेरे त भन्दाखेरि हेर्नुहोस् सुन्दर साथजी, अब यहाँनिर यो आदिनारायणको है, अब यहाँ शेष नारायण, अब यहाँ शेष नारायणको, आदिनारायणको आवरणले शेष नारायणलाई घेरेको छ। अब शेष नारायणभित्र यही छ, शेष नारायणभित्र फेरि शेष नारायणको अहम, शेष नारायणको अहम, शेष नारायणको चित्त, शेष नारायणको फेरि बुद्धि, फेरि शेष नारायणको मन। अब यो शेष नारायणको आवरणले कसलाई घेर्यो भन्दाखेरि अब फेरि ब्रह्मा विष्णु महेश त्रिदेवलाई घेर्यो, फेरि त्रिदेवलाई घेर्यो। अब फेरि त्रिदेवको अहम चाहिँ अब यसरी त्रिदेवको भित्र अब गर्दै 84 लाख ऋषि, 84 लाख जुन युनिहरू छन्, यसरी अब ब्रह्माण्ड यो भित्र परेको छ। यो हजुरले यसरी बुझ्नुहोस्, आदिनारायणको चार अन्तस्करणभित्र शेष नारायण, शेष नारायणको चार अन्तस्करण त्रिदेव, त्रिदेवको चार अन्तस्करणभित्र अब 84 लाख युनि। अब तपाईँ भाषा बुझ्नु त यहाँनिर सबको मुखमुखमा, सबैको मुखमा यो त्रिगुणको सृष्टि भन्ने गरेको छ। भगवान श्री गीतामा निस्त्रय गुण्यो भव अर्जुन, हे अर्जुन तिमी तीन गुणदेखि माथि उठ। र यो पर्सनिफिकेसनको साथ साथमा मनुष्य जीवनको एक एक अङ्ग अङ्गमा यो प्राणीहरूमा यसरी इन्डिकेट गरिएको छ। अब आउनुहोस्, यो एउटा सानो यहाँनिर एउटा यसरी ब्रह्माण्डको अब यहाँनिर 84 लाख युनिमा अब यसैको जमिन 50 करोड योजन लम्बाइ चौडाइ, 7 पाताल, 7 स्वर्ग, यस्ता शब्दहरू लिएर अब भागवतको पञ्चम स्कन्धमा भरमारसँग वर्णन गरेको छ। तर लोकेसन कसरी पक्रिने भन्दाखेरि यो चार अन्तस्करण गुरुजी महाराजले यो नारायणको चार शरीर दिनुभयो। यसै फर्मुलाबाट अब शेष नारायणको चार शरीर यहीँभित्र छ। यसै त्रिदेवको चार शरीर गर्दै गर्दै प्रत्येक जीवको त्यही चार शरीर अनि त्यो भित्र गएर चेतन तत्व। अब यहाँ जुन प्राणीहरू जति तपाईँ जलचर, थलचर, नवचर जति प्राणी देख्नुहुन्छ, मनुष्य सहित देवी देवता सबै जति पनि तपाईँको दिमागमा छ सबै यही एरियाभित्र हो, अर्थात् त्रिदेवको एरियाभित्र रहेका छन्। र त्रिदेव पनि शेष नारायणको अन्तस्करणभित्र छन्। अनि शेष नारायणको अन्तस्करण केमा छ भन्दा आदिनारायणको अन्तस्करणभित्र छन्। हो, यति एरिया जब तपाईँ कभर गर्नुहुन्छ भने मामती प्राणजीको चौपाईमा हद्द शब्दमा यति कभर हुन्छ। हद्द पार बेहद्द है भन्नुभएको छ। र गीताको क्षर पुरुषमा यति खर हुन्छ, कुरानको ला शब्दमा यति हुन्छ। ला भनेको कुरानमा छैन भनेको हामी पनि युज गर्छौँ। लापत्ता, जसको पत्ता छैन लापत्ता, जसको पत्ता छैन लापत्ता। जुन छोराछोरीले आफ्नो सामग्रीको ख्याल राख्दैन, झोला त्यता फ्याँक्छ, ब्याग पेन्सिल त फ्याँक्छ, ड्रेस एकतिर फ्याँक्छ, अनि आमाले भन्छ यो केटा चाहिँ कस्तो लापरवाही छ भने नि, भनेको आफ्नो सामग्रीको परवाह गर्दैन, त्यो लापरवाह भनेपछि अरबी फारसी शब्द हामी प्रयोग गर्दछौँ नि, हो। त ला पत्ता, जसको पत्ता छैन, हो, ला इल्ला इलिल्लाह, कुरानले दिएको शब्द हो। ला तो नानीको कहा प्राणजीले भन्नुभयो, जुन छैन त्यो ला, त्यो हद्द जसको नाश हुन्छ त्यसको अंकुर छ, जो ला छ जो छैन त्यो नै गीताको क्षर यानि पेरिसेबल, जुन चाहिँ नाश हुन्छ, जुन इमोर्टल छैन हो। यो जुन लोकेसन छ यो हद्दको एरिया छ। यसमा कति पर्यो भन्नुहुन्छ भने प्यारे सुन्दर साथजी, वैराट त बहुत लामो उसमा छ, आज 8वां दिन खतम हुँदैछ, अब हामीसँग 5, 5, 3, 4, 5 दिन छ। त हजुरलाई म यति एड्रेस दिन चाहेको, अब तपाईँको दिमागमा आफ्नो विराट पढ्नुहोस्, आफ्नो दिमागमा अहिलेसम्म तपाईँले मार्ग हेर्नुभयो भने के के मार्ग पाउनु भएको छ भन्दा कर्म उपासना ज्ञान। अब तपाईँलाई मुक्ति संसारमा तपाईँ मजाले ठुलो पण्डाल 1000 स्क्वायर फिटको पण्डालमा बसेर तपाईँ कथा सुन्नुहोस्, एकदम अब राम्रो कथा छ, बहुत सुन्दर व्यवस्था साह्रै राम्रो छ। अब त्यहाँनिर कस्तो ज्ञानको विषयहरू छ, लास्टमा आत्मा पक्रिने ठाउँमा गएर बस्छ। आत्माको जब हुने विषयमा, आत्माको मोक्षको विषयमा जाँदाखेरि सालोक्य सामीप्य सारूप्य सायुज्य मुक्ति या कैवल्य मुक्ति या नाम उच्चारण गऱ्यो भने सबै कुरो सकेर ल अब नाम सङ्कीर्तन गरौँ है भनेर अब श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर अब जति पनि शास्त्रमा लोकेसन बताएको छ, महामती प्राणजी भन्नुहुन्छ कोही न उल्लङ्घ्यो विष्णुको कारण। अब यहाँनिर यो नारायणी सृष्टि अक्षर नै सपनाको सृष्टिमा नारायण भएकोले आएको गर्दाखेरि यो क्षर पुरुष भने पनि, आदिनारायण भने पनि, महाविष्णु भने पनि, हिरण्यगर्भ भने पनि संसारको बुद्धि यो सपनाको एरियादेखि बाहिर जानै सक्दैन। सबैको बुद्धि त्यही हो। आज तारतम होल्डरहरूले अक्षरातीतको भक्तिमा परादशता प्रेम लक्षणा भक्ति गरेर जुन एउटा परमधामको कन्सेप्ट छ ल्याएको हो, तर याद गर्नुभयो सद्गुरु देवचन्द्रजी महाराज 40 वर्षसम्म साधना गरेर लास्टमा भागवतको अन्तिम छोरमा 14 वर्ष 5110 दिन दिनमा कन्टिन्यू 9-9 घन्टा भागवत श्रवण गरे। 5110 दिन सुन्दर साथजी, दिनमा 9 घन्टा। हामी त 7 दिन 5 दिन 10 दिन सुन्दैखेरि बहुत सुनियो भन्ने जस्तो लाग्छ। 5110 दिन, त्यही पनि दिनमा 9-9 घन्टा, अनि पुरा नियममा बस्यो। लास्टमा जब दर्शनको समय भयो अनि त्यहाँ 5 प्रश्न सोधियो, याद गर्नुभयो? तु कौन? सद्गुरुले के जवाब दिनुभयो? मेरो बडी ल्याङ्ग्वेज त्यस्तै छ। तु कौन भनेर सोधे सद्गुरु महाराज, I don't know. आए त क्यों गर? 5 वटा प्रश्न सोध्नुमा उत्तर आयो। किनभने शास्त्रमा तु कौन भन्दाखेरि त्यहाँनिर बद्धजीको कुरा छ, शास्त्रमा त्यहाँनिर मुमुक्षुको आत्माको कुरा छ, मुक्त आत्मा छ। त्यसमा म को हो? जबरजस्ती मैले म मुक्त हुँ भनेर त एक्टिङ गरेर त भएन। यो तु कौन? यो आत्मा हो, तर यो जीव पनि, जीव सृष्टि पनि छ शास्त्रमा, ईश्वरीय सृष्टि पनि छ, ब्रह्म सृष्टि पनि छ। अनि म को हो? सद्गुरु महाराज हामी जस्तो ढाँटढुँट गर्ने त के के हुन्थ्यो हुन्थ्यो। सद्गुरु मौन रहनु। तु कौन? आई त क्यों कर? कहाँ वतन? अब वतन मैले स्वर्ग भनौँ, वतन मैले वैकुण्ठ भनौँ, वतन मैले गोलोक भनौँ, अगाडि व्याख्या सोधेन के भन्थ्यो? छैन। फेरि एकदम श्रवण धर्मको पराकाष्ठ गरे कृपा माफक करनी, करनी माफक कृपा। अब कर्मी करनी आफ्नो चाहिँ क्रिया सिद्धिको लास्ट पुगेपछि अनि दर्शन दिने स्वरूपले भन्नुभयो मेराज देवचन्द्र, अब कृपा सिद्धि अब हुँदैछ। त्यसर्थ त्यो कृपा सिद्धिबाट अब अक्षरातीत स्वयं जब उहाँले बताउन थाल्नुभयो तब गएर यो विराटको ज्ञानमा सद्गुरुलाई भिजुअलाइज हुँदै गएर मैले सुरुमै पनि उदाहरण दिएको थिएँ। यो ज्ञान कसरी आयो भन्दाखेरि देवचन्द्रजी महाराजको समयसम्म त्यो शास्त्रमा अडियोमा आइरहेको थियो। देवचन्द्रजी महाराजको समयमा राज्यको कृपाले जब भिडियो भयो तब उहाँलाई यो हददेखि बाहिर बेहद एरिया, जसरी सपनामा गएको व्यक्ति सपनाकै शरीरबाट आफ्नो पलङ देख्न सके त छ्याङ्गै हुन्थ्यो, परमात्माले त्यो चिज दिएनन्। कि त जागिदो पलङ देखे सपना टुट्छ, सपनामै बसेर हेरौँ भनेदेखि देखिँदैन। अब त्यो चाहिँ लिमिटेसन। कल्पना गर्नु सक्नुहुन्छ, तपाईँ सपना देखिराखेको बेला औ तिमी सुतेको पलङ 6 बाई 3.5 को छ, अनि त्यो कमरा 12 बाई 15 को छ, अनि त्यो बसेको त्यो कमरामा त्यस्तो कमरा 15वटा छ भनेर सपनामा बात गर्दैछ भने अब त्यो सपनामा सुनाउँदा न त्यो बुझियोस्, सुनाले सुनायो भने पनि अर्को त्यो सपनामा गएर को सुनाउने, त्यो सपनामा सुनाउनु जाँदाखेरि उही पनि सुतेर गएको निदाएर गएको, त्यसलाई पनि जाग्यो थाहा छैन के त्यसले सुनाओस्। ल बाइचान्स सुनायो भने गलत त सुनाएन, सुनायो भने गलत त सुनायो, ठिकै सुनायो हो। त्यसै गरिकन सुनाउनेवाला राज्य महाराजले सद्गुरुलाई त्यसरी ठिकै सुनायो, ठिकै सुनायो। तपाईँले देखेको सपना, अब म अर्को दृष्टान्तबाट हजुरलाई सम्झाउँदैछु। तपाईँले देखेको सपना तपाईँले आएर साथीलाई सुनाउनु भयो, अनि एक घन्टा लागेर सुनाउनु भयो लगाएर, उसको पनि काम थिएन, अहिले अब सबैतिर बन्दै बन्द, उसको पनि काम थिएन, आफ्नो पनि काम थिएन, एक घन्टा लगाएर सपना सुनाइदियो। सुनायो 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 सुनायो, लास्टमा उसले भन्यो I don't believe भने के गर्नुहुन्छ? अब उसलाई सपना, तपाईँले लेखेको सपना विश्वास गर्नै पर्छ भन्ने के जरुरी छ? एक। अर्को, सपना उसले विश्वास गरेन भने तपाईँको सपना विश्वास दिलाउने के उपाय छ? बन्दुक देखाएर विश्वास गर भने गर भने उडाइन्छु भन्दा हुन्छ कि छुरी हातमा लिएर? तपाईँले एक घन्टा लगाएर व्याख्या गरेको सपना उसले विश्वास गरेन सामनेवालाले भने तपाईँको के उपाय छ उसलाई विश्वास दिलाउने? लास्टमा केही उपाय छैन। तपाईँ यही भन्नुहुन्छ, मैले देखेको सपनाको साक्षी मै छु, अरू केही उपाय छैन। अनि मलाई चाहिँ अब त्यो मैले देखेको सपना चाहिँ कसैले बनाउनु पैसा दिएर भने म यस्तो बनाउँछु। रले भन्थ्यो अरे क्या, मेरो बाउ गरिब भएको त पैसा नभएर भन्थ्यो अरे, होइन पैसा छैन, म सपना म जस्तो तस्तै बनाउँछु, मलाई पुरा क्लियर छ मेरो सपना, तर सामनेवालाले विश्वास गरेन। तर उसले विश्वास गरेन भने के मेरो सपना झुटो हो मैले देखेको मेरो अनुभव छ। हो, यो एउटा राम्रो दृष्टान्त छ आत्मविश्वास बढाउनको निम्ति। यो कसरी बुझ्ने भन्दाखेरि अक्षरातीत, यो चाहिँ सपनाको कुरा दिएको है मैले हजुरलाई दृष्टान्त। अब जागृतमा आउनुहोस्, अब जागृतमा आउनुहोस्। अक्षरातीत परब्रह्म परमात्माको यो धाम महल मन्दिर, अक्षर अक्षरातीतको डिफरेन्स, अक्षरद्वारा फरामसी भएर नारायण बन्नु अनि नारायणको फरामसीबाट शेष नारायण हुँदै संसार यति लामो यो बनिनुमा सद्गुरु देवचन्द्रजी महाराजलाई राज्जी महाराजले जुन एउटा भिजन दिनुभयो, जुन जागृतको ज्ञान दिएर जुन प्रकाश दिएर जब उँभोबाट उँधो महाकारणबाट जब कार्यमा हेर्नुभयो, छ्याङ छ्याङतै देख्दाखेरि सद्गुरु महाराजले पुरा आफ्नो जीवनको 34 वर्ष 40 वर्ष तपस्यामा गयो। अन्तिममा जब राज्यको यो भिजन तारतम्य भिजन भएपछि अब उहाँले जुन 34 वर्ष फेरि तारतम्यको सेवा गर्नुभयो, त्यो पक्षमा जब उहाँले यो कुरो दर्शाउनु भयो सुन्दर साथलाई, सुन्दै गए आत्मसाक्ष हुँदै गयो, सुन्दै गए आत्मसाक्ष हुँदै गयो। देवचन्द्रजी महाराज जब सम्झाउनु भयो यसरी, अब यहाँ पनि यही अवस्था आयो। अब यो अक्षरातीतको प्रोग्रामद्वारा खेल गर्ने जुन कार्यकारण महाकारणको जुन विषय छ तारतम्यद्वारा सुनाएको छ। अब प्राणजी भन्नुभयो विश्वास गरिने दौडे जे ह तारतम्य फल लेसे ते ह, त्यो आत्माले तारतम्य फल पाउँछ। तर याद गर्नुभयो, तपाईँको सपना सामने विश्वास गरेन भने तपाईँलाई केही चल्दैन। तपाईँको लास्टमा तपाईँ भन्नुहुन्छ मैले देखेको सपना मै साक्षी छु। त्यसै गरिकन देवचन्द्रजी महाराज देखेको परमधाम, देवचन्द्र शास्त्रको सार अक्षरातीत कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम भनेर शास्त्रले दिएका साङ्केतिक भाषामा त्यो प्राणजीलाई जब सदुलाई त्यो पर्दा फुटेर फाटेर जब दिव्य धाममा पुग्नुभयो र तटस्थ उहाँले दर्शन गर्नु। अब देवचन्द्रजी महाराजलाई प्रश्न सोद्धाखेरि मेरो परमधाम र मेरो सृष्टि क्रिएसन मसँग छ, तिमीले विश्वास गरे गर नगरेन, अब म तिमीलाई बन्दुक देखाएर विश्वास दिलाउनु हो। यो कन्डिसन तपाईँलाई कतिवटा राखेको भन्दाखेरि सामनेवालाले सपना विश्वास गरेन भने चाहिँ यो कन्डिसन आएको नि त। विश्वास गरेन भने मैले कन्डिसन राखेको छु नि त। अब तपाईँ अब विचार गर्नुहोस्, सामनेवालाले सपना विश्वास नगरेको कहिले छ तपाईँको? मजाले विश्वास गर्छ। किन विश्वास गरेको भन्दा त्यो तिम्रो तपाईँको एक घन्टाको सपना सकेपछि उसले आफ्नो सुनाउनु तयार पारिरहेको छ। कसले कहिले छ त म मेरो सुनाउ भने पैँचो लगाइरहेको छ। मैले देखेको सपना मसँग छ, उसले देखेको सपना उसँग छ। त्यसले गर्दाखेरि हामी त्यो सपना उसले देखेको छ्याङ छ्याङ त्यो देख्छौँ। यस्तो पिकनिक थियो कि पिकनिक आएर हो, हरियो मतलब यस्तो दुबो थियो कि रुख पनि थियो हो, त्यहाँ पानी छ, त्यहीँ बसेर खाने भने अब एकदम उसले पनि अब तिनजना सब घुम्न गएछन्, तिनजना घुम्नु गएछन्, पैसा सकिएछ, लास्टमा 12 आना बचेछ, एउटा तोस किनेछ। अब एउटा तोस किनेर ल्यायो, एउटा के खाने, एउटा तोस तिनजनाले के खाने, कन्डिसन राखेको छ। राति जति जसले सानो सानो सपना देख्छ त्यसैले खाने। सुत्यो तिनजना सिरानीमा तोस राखेर, त्यो एउटा सुत्यो। एउटाले उठेर बिहान अब राम्रो सपना भन्नुपर्छ, राम्रो सपना म त भगवान्को साथमा ए राम्रो सपना हुने। अर्कोले म त एकदम तीर्थ घुम्नु गएको राम्रो सपना भन्ने। अर्कोले म त हनुमान यत्रो गदा लिएर आउनुभयो कि अनि यो तोस खान्छ भने यही गदाले भने म त राति लिएर खाइदिएँ भने नभए यही गदाले मैले त यसो तोस त छैन, राति नै खा, कति बाठो रहेछ होइन। अब यो सपनामा गदा आ हो कि हो कि होइन, अब यो कहाँ खोज्नु जाने, अब कुरो त यहाँ रिजल्ट त यहाँ तोसमा पो छ त कुरा त हो। त यो संसारको सपना झुटो के को रिजल्ट चाहिँ के भन्दाखेरि संसार सपना देखाउनु पर्दा चाहिँ अक्षरातीत पक्रिनु हो, संसारलाई भुल्नुको लागि चाहिँ होइन यो है। त अब सामनेवालाले सपना देखेको नदेखेन भने, विश्वास गरेन भने चाहिँ के गर्ने, यो हो कन्डिसन चाहिँ। तर सपना विश्वास गर्छ किन आफूले देखेको छ। एक्ज्याक्टली लाइक that. यो परमधामको विषयमा विश्वास नगर्ने कोही पनि छैन, किनभने आनन्द सबैलाई चाहिएको छ, सबैलाई जीवन चाहिएको छ, सबैलाई प्रेम चाहिएको छ, सबै प्रत्येक आत्माको आवाज आनन्द, सचित आनन्द, अनन्त सबैलाई चाहिएको छ। र अलिकति होसमा आउनु भने यो कन्सेप्टमा विश्वास नगर्ने कोही पनि छैन। र प्राणजीले भन्नुभयो, र पनि प्राणजीले जोड दिएर भन्नुभयो, विश्वास गरिने दौडे जे हा तातो फला लेसे ते। त्यसर्थ यो सृष्टि कस्तो रहेछ, अब मैले कन्क्लुजन गरेँ। त्यो एकछिनको लागि तपाईँ यो आदिनारायणको चार शरीरको यो लोकेसन बताएँ। र अब आफूले आफूलाई कहाँ छ, यो जीव कहाँनिर छ, र नारायणले जब एकोहम बहुश्याम भने अनन्त जीव उत्पन्न भएको छ र त्यो जीवलाई चाहिँ जीव सृष्टि भनिन्छ। अब परम अक्षरधामबाट जुन आत्मा र जीवमा प्रवेश हुन्छ त्यसलाई जीव सृष्टि भनिन्छ, ईश्वरीय सृष्टि भनिन्छ। अनि अक्षरातीबाट जुन ब्रह्मात्माहरू आएर प्रवेश हुन्छन् तिनीहरूलाई ब्रह्मात्मा भनिन्छ। र अब यो सृष्टिभित्र चाहिँ तीन सृष्टि भनेको स्वतः नारायणद्वारा उत्पन्न जीव जुन छ जीव सृष्टि भए, अक्षरधामबाट जुन सुर्ता आएको छ ईश्वरीय सृष्टि, र परमधामबाट आएको ब्रह्मात्माहरू ब्रह्म सृष्टि। र यो तीन सृष्टिहरू मध्येमा अब प्राणनाथजी महाप्रभु अक्षरातीतको जुन ज्ञान आएको छ तारतम ज्ञान, मुख्य चाहिँ ब्रह्म सृष्टिको लागि सम्बोधन गरेको हो। हामीले धान रोप्यौँ, धान रोपेर पानी हालेको, पानी चाहिँ मुख्य धानको लागि हालेको, तर सामा पनि आउँछ, हलले पनि आउँछ। यो झारको नामै हलले, अब कतिले बुझ्नुहुन्छ, अब आफू त खेती कृषकको छोरो परियो है, सामा हलले बुझ्नुहुन्छ राम्रो खेतीमा काम गर्नेले, तर जस्तोको तस्तै हुन्छ। सामा लगभग धान जस्तो चिन्नु गाह्रो हुन्छ। र मकसद त उद्देश्य त धानलाई हो, तर सामा पनि आउँछ, अरू झार पनि आउँछ। त्यसै गरिकन तारतम बानी विशेष डाइरेक्ट हटलाइन ब्रह्म सृष्टिको लागि हो, परात्मा पक्राउनुको निम्ति हो। तर ईश्वरीलाई पनि फाइदा छ, अनन्त जीवलाई पनि त्यो तारतमद्वारा भिस्तमा गएर आनन्दको महल उहाँहरूलाई पनि छ, र ईश्वरीलाई आफ्नो परमधाम, आफ्नो अक्षरधाम पनि छ, र दिव्य परमधामको ब्रह्मात्माहरूलाई त आफ्नो दिव्य परमधामको छ। र यो सुगन्ध, तारतमको सुगन्ध हुनु त गीता त सुनाउनु त अर्जुनलाई सुनाएको हो, तर सबैलाई काम आयो। श्रीमद् भागवत सुखदेवले परीक्षितलाई सुनाएको, सबैलाई काम आयो। र तारतम ब्रह्मात्माहरूको लागि आएको हो, तर ईश्वरीय जीव अनन्त अनन्त जड चेतनको पनि मुक्ति दिनको निम्ति, सबको निम्ति अन्तिममा तारतमको अवतरण भएको हो। र तारतमको लोकेसन हेर्दै हेर्दै गएर वैराटको ज्ञानद्वारा आफ्नो अन्तस्करणलाई विशाल र महान बनाउँदै बनाउँदै संसारलाई कसरी छोड्नुपर्ने हो, र यहीँ बसी बसी त्यो जब ये सुख अङ्गमा प्राण निजनामको अन्तिम चौपाईमा हजुर सुन्नु भनिरहनुहुन्छ, जब ये सुख अङ्गमै आवहे, जब ये सुख अङ्गमै आवहे तब छुट जाए विकार। यो संसार आफै छुट्दै जान्छ। जति जति परमधामपट्टिको चिन्तनको पलडा बढ्दै जान्छ, संसार सानो हुँदै जान्छ र जीवन हुँदै यति सानो होस्, यति माइनस जिरोमा जाओस्, परमधामको साक्षात्कार भइहाल्नेछ। यति भन्दै मैले अहिलेको प्रवचनलाई यहीँ राखेँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय।
जय।
प्रणाम।
प्रणाम प्रणाम महाराजजी, प्रणाम प्रणाम।
प्रणाम
एकछिन।
महाराज, प्रणाम।
प्रणाम महाराज प्रणाम।
प्रणाम सबैलाई प्रणाम।
प्रणाम।
एकछिन
प्रणाम महाराज जी, प्रणाम प्रणाम।
प्रणाम महाराज जी।
परम आदरणीय सुन्दर साथी हो, मैले बार बार अनुरोध गरेको छु, कार्यक्रम समापन भएपछि यहाँहरूको मोबाइलमा अगाडि माथि यो रेकर्ड जबसम्म देखिरहन्छ तबसम्म अनम्युट नगरिदिनु होला भनेर मैले बार बार सूचना गरेको छु।
प्रणाम महाराज।
कार्यक्रम भोलि रेकर्डमा हेर्दाखेरि हामीलाई नै अलिकति नमजा लाग्छ, त्यसले गर्दा एकछिन पछाडि हामीले रेकर्ड अफ गरेपछि फेरि अनम्युट गरेर प्रणाम गरौँ। महाराजजी एकछिन बस्नुहुन्छ हामीसँग माझ। अब आज म हामी माझ हाम्रा प्रणामी समाजमा धेरै जनप्रतिनिधि, सरकारी निकायहरूमा विभिन्न निकायमा जनप्रतिनिधिहरू पनि हाम्रो सुन्दर साथबाट यसचोटि विजय हुनुभएको छ, हाम्रो एउटा गौरवको विषय हो। त्यसै गरी हामी माझ आज महालक्ष्मी नगरपालिकाका उपमेयर श्री निर्मला थापाज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक यो अनलाइन सत्सङ्ग कार्यक्रममा स्वागत गर्दै
प्रणाम प्रणाम।
आजको कार्यक्रम पश्चिम बङ्गाल जलपाइगुडी बादरीहाटबाट मेराज भजन मण्डलीबाट आनन्द लामिछाने र सुभाष सुवेदीज्यू दुवै त्यहाँका प्रसिद्ध गायक हुनुहुन्छ। उहाँहरूले हामीलाई मन्त्रमुग्ध हुने गरी भजन प्रस्तुत गर्नुभयो। उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै त्यसै गरी आजको युवा धार्मिक जागरण अभियानमा युवा वक्ता हुनुहुन्थ्यो सबिना आचार्य शिवाकोटी झापाबाट हुनुहुन्थ्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामीलाई आज आठौँ दिनको विराटको विषयमा गहन प्रशिक्षण, धेरै शास्त्रीय प्रमाण र धेरै दृष्टान्त, हामीलाई यति सरल ढङ्गले दृष्टान्त र सिद्धान्तलाई जोड्दै जोड्दै हामीलाई विराटको अध्ययन गराउँदै हुनुहुन्छ परम आदरणीय वाणी प्रशिक्षण केन्द्र रायगढ का संस्थापक प्राचार्य महेन्द्र महाराजजी, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै गर्दै अब हामी सामूहिक जप गरेर आजको कार्यक्रमको यो औपचारिक कार्यक्रमलाई समापन गर्नेछौँ। त्यसपछि हामी जब यो रेकर्ड हाम्रो प्रत्येकको मोबाइल ल्यापटपमा रेकर्डको रातो सिग्नल बलिरहेको हुन्छ, त्यो सकिएपछि यहाँहरूले महाराजजीलाई म एक आग्रह गर्छु, सामूहिक जप पछाडि पनि 2 मिनटको लागि सम्पूर्ण सुन्दर साथको प्रणाम ग्रहण गरिदिनु हुन, यस कार्यक्रममा जोडिएर रहिदिनु हुन अनुरोध गर्दै र भोलिदेखि हामी यो रेकर्डको बत्ती ननिउन्जेलसम्म कसैले पनि अनम्युट नगरिदिउँ। कार्यक्रमको शोभा भोलि यो रेकर्डेड हुन्छ, हामीले सधैँभरि यो कार्यक्रम हेर्छौँ, त्यतिखेर मैले के भन्ने आफैलाई फिलिङ नहोस् भन्नको लागि म महाराजजीलाई पनि यो कार्यक्रममा 1 मिनट 2 मिनट सुन्दर साथीले प्रणाम गरुन्जेल यो कार्यक्रममा जोडिराख्नु हुन अनुरोध गर्दै गर्दै सामूहिक जप गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय। श्री कृष्ण सच्चिदानंद
सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा
नाम को
भज भज सदा सुखी आत्मा।
श्री कृष्ण सच्चिदानंद पार
कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा
परमात्मा नाम को भज भज के सदा सुख ले आत्मा, सदा आनंद ले आत्मा। बोलो श्री प्राणनाथ प्यारे की जय।
आत्मा।
गुरु महाराज की जय।
जय। जय।